वे छ, त्यो वेलाई हामीले वाटर सेड भन्छ। सो अब यसमा वाटर सेडको यो डेफिनेसनले कमन आउटलेटबाट पानी बाहिर आउने, जस्तो फर इक्जाम्पल एउटा वान ड्रप पानी त्यसमा आए पनि त्यो पानी नै के हुने, कुनै एउटा कमन आउटलेटबाट बाहिर आउने जुन वे छ, सो त्यसलाई हामीले के भन्छ, वाटर सेड बारेमा वाटर सेड भन्छौँ। सो अब त्यसको एरिया अब हामीले आर्कजिआइएसबाट कसरी क्यालकुलेसन गर्ने होइन, कसरी के गर्ने भन्ने कुरा छ यसमा नर्मल्ली। सो अब यसका लागि अब हाम्रो टुडेस टपिक भनेको अब के छ भन्दाखेरि watershed delineation, so watershed modeling होइन। सो अब यो म्याथमेटिकल मोडलिङतिर त जाँदैनौँ हामी। नर्मल्ली हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो उसबाट के भन्छ अरे आर्कजिआइएसबाट different digital elevation model use गरेर अथवा हामीसँग भएको पुरानो म्यापहरूलाई डिजिटाइज गरेर कसरी हामीले वाटर सेड डेटा बनाउने भन्ने छ। सो अहिले त अब हामीसँग पुरानो डिजिटाइजवाला वाटर छैन, तर हामीले डिजिटाइज कसरी गर्ने भन्ने पनि सिक्छौँ एउटा होइन। सो हामीसँग जस्तो फर इक्जाम्पल के भन्छ अरे पेपर म्यापहरू छ हुन्छ भने तिनीहरूलाई स्क्यानिङ गरेर अथवा डिजिटल फर्ममा कसरी चेन्ज गर्ने भनेर त्यो सिक्छौँ। अर्को भनेको अब हामीले वाटर सेड डेलिनेसन कसरी गर्ने भन्ने कुराको इन्फर्मेसन चाहिँ लिन्छौँ भन्नु खोजेँ यसमा है। सो यसमा अब watershed the land of area that drains water into the outlet during the rain storm भन्ने छ। सो अब नर्मली हाम्रो के छ भने जस्तो फर इक्जाम्पल यहाँ कुनै एउटा रिभर छ भने त्यो रिभरबाट कुनै एउटा कमन आउटलेटबाट त्यो पानी चाहिँ के हुन्छ आउट हुने, कुनै सिङ्गल एउटा रेनको ड्रप पनि त्यो उसमा खस्यो भने अथवा ग्राउन्डमा के भयो खस्यो भने त्यो वाटरको ड्रप नै के भन्छ कुनै एउटा कमन आउटलेटबाट बाहिर आउने जुन वे छ, सो त्यसलाई हामीले के भन्छ वाटर सेड भन्छौँ। The boundary of watershed consist of the line drawn across the contour line joining the highest elevation surrounding the basin भन्ने छ। सो अब यो भनेको रिजन भनेको अब के छ भन्दाखेरि वाटर सेडको जुन त्यो कमन आउटलेटबाट पानी आउँछ, हाइएस्ट इलिभेसन र लोएस्ट इलिभेसन हुँदै के हुन्छ पानी चाहिँ बाहिर आउँछ भन्ने कुराको मात्र यसमा। So the common task in hydrology is to delineate the watershed from the topographic map. So normally अब हामीले के गर्छ टोपोग्राफिक म्यापहरूबाट वाटर सेडहरूको डेलिनेसन गर्ने काम गरिरहेको हुन्छौँ यसमा होइन। सो अब यो टोपोग्राफिक म्यापमा के अरे भन्छ नि इलिभेसनको भ्यालु पनि हुन्छ अथवा कन्टुरको इन्फर्मेसन पनि हुन्छ। त्यो कन्टुरको इन्फर्मेसनलाई हामीले म्यापमा छ भने त्यसलाई डिजिटाइज गरेर एज अ वाटर सेडको टर्ममा हामीले के गर्ने हो, के भन्छ अरे त्यो वाटर सेड डेलिनेसन गर्ने हो भन्छ यसमा है। सो अब यसमा मेनली अब के भन्छ भन्दाखेरि वाटर सेड डेलिनेसन होइन। सो अब फर इक्जाम्पलका लागि topographic map fundamental source of what data for delineating and studying watershed भन्ने छ। सो अब स्केल भ्यारिज भन्ने छ। जस्तो फर इक्जाम्पलका लागि अब स्केल चेन्ज हुने बित्तिकै त्यसको इन्फर्मेसनहरू पनि चेन्ज हुन्छ। जस्तो फर इक्जाम्पलका लागि मैले अस्ति हाम्रो त्यो भेक्टर डाटा राष्ट्र डाटामा पनि भने, यदि मैले भनौँ के भन्छ अरे काठमाडौँ अथवा ललितपुरकै एरिया मात्रै गर्ने हो अथवा वार्ड ललितपुरको जहाँ पुलचोक अवस्थित छ त्यसको वार्डको मात्रै हामीले के गर्ने हो डाटा बनाउने हो भने त्यति बेला हाम्रो त्यो पुलचोक क्याम्पस एज अ पोलिगनमा हुन्छ। यदि त्यो हामीलाई काठमाडौँभरिमा देखाउने हो, काठमाडौँभरिको त्यो डिस्ट्रिक्टको म्याप बनाउने हो भने त्यो पुलचोक सरी ललितपुरभरिको अथवा काठमाडौँ भ्यालीको पुरै म्याप बनाउने हो भने पुलचोक क्याम्पस एज अ केमा हुन्छ त भन्दाखेरि पोइन्टमा हुन्छ। सो त्यसमा भ्यारिज हुन्छ। सो सिमिलरली पनि हाम्रो के छ भन्दाखेरि यो टोपोग्राफिक म्यापको के भन्छ अरे स्केलमा हामीले कति कन्ट्रोल लिने नलिने भन्ने कुराको भेरिएसन हुन्छ, स्केल भ्यारिज हुन्छ भन्नु खोजेँ यसमा। So this map wealth of information, topographic contour lines, location of the cities होइन, बिल्डिङ, रोड, रोड टाइप अनि रेल रोड अथवा सबै इन्फर्मेसनहरू के गरिरहेको छ, क्यारी आउट गरिरहेको हुन्छ टोपोग्राफिक म्यापले। So topographic map are the best starting for the point अथवा वाटर सेड डेलिनेसनका लागि topographic map the one best delineation भन्ने छ यसमा। सो अब यसमा यो नर्मली के बुझ्नु पऱ्यो भने हामीलाई टोपोग्राफिक म्यापहरू भयो भने we can easily delineate the watershed area भन्ने छ यसमा है। जस्तो फर इक्जाम्पलका लागि अब यो हाम्रो वाटर सेड एरिया छ, यसमा के हुन्छ रिभरको इन्फर्मेसन हुन्छ अथवा लेकको इन्फर्मेसन हुन्छ, फरेस्टको इन्फर्मेसन हुन्छ। अब हामीले यो मेथडहरूबाट योलाई डिजिटाइज गरेर, यो म्यापलाई डिजिटाइज गरेर के गर्नु पऱ्यो, वाटर सेड डेलिनेसन गर्नु पऱ्यो युजिङ आर्कजिआइएस भन्ने कुरा छ यसमा है। सो यसमा अब यो वाटर सेड डेलिनेसनका लागि अब कसरी गर्ने भन्ने चाहिँ यसमा। सो यसको मेन प्रोसेस के हुन्छ त भन्दाखेरि वाटर डेलिनेसनका स्टेपहरू सबभन्दा पहिला choose the point of the watershed outlet. This is generally our point of interest for designing the structure or monitoring the location. अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि कुन पोइन्टमा हामीले त्यो वाटर कुन पोइन्टसम्मको वाटर सेड डेलिनेसन गर्ने होइन। जस्तो फर इक्जाम्पल मानौँ ठुलो रिभर छ, रिभरको अप्पर पोइन्टमा एउटा पोइन्टमा गर्दाखेरि एउटा वाटर सेडको एरिया होला, अनि त्यसको भन्दा अलिक तलपट्टि गयो भने एउटा वाटर सेडको एरिया होला, त्यसमा चाहिँ डिफ्रेन्सेस हुनसक्छ। सो अब पहिला हामीले के बुझ्नु पऱ्यो, हामीले कहाँनिर कहाँसम्मको हामीले वाटर सेड डेलिनेसन गर्ने त्यो पोइन्ट हामीले सबभन्दा पहिला चुज गर्नु पऱ्यो। त्यसपछि delineate the watershed boundary by drawing perpendicular line across the elevation contour line for the land that drains to the point of interest भन्ने छ। सो अब यो हामीले के गर्नु पऱ्यो भने त्यो पोइन्टहरूमा कुन ठाउँमा हामीले के गर्ने हो, के भन्छ अरे त्यो वाटर सेड त्यो पोइन्ट राखेको छ त्यससँगको पर्पेन्डिकुलर लाइन एक्रस the कन्टुरसँग perpendicular लाइनहरू ड्र गर्नु पऱ्यो भन्ने छ यसमा। अब यो भनेको हाम्रो के भन्छ म्यानुअल टाइपको अथवा भनौँ टोपोग्राफी म्यापमा उ गर्नेवाला भयो यसमा वाटर सेड डेलिनेसन होइन। सो जस्तो for example water shed boundary भयो। सो अब हामीले नर्मली यो जिआइएसमा के गर्छौँ त भन्दाखेरि ओके यसमा है। सो यो जिआइएसमा डेलिनेसन गर्नु पर्यो अथवा डिजिटल एलिभेसन मोडल युज गरेर गर्नु पर्यो भने सुरुमा हामीले त्यसमा हाइड्रोलोजी भन्ने टुल हुन्छ। त्यो टुलमा सबभन्दा पहिला हामीले के गर्छौँ, जस्तो फर इक्जाम्पल फिल गर्छौँ, त्यसभन्दा पछि अब हामीले फ्लो डिरेक्सन निकाल्छौँ, फ्लो एकुमुलेसन निकाल्छौँ, त्यसभन्दा पछि कुन पोइन्टमा हामीले के निकाल्ने हो त भन्दाखेरि के भन्छ वाटर सेड निकाल्ने, त्यसमा कोर पोइन्ट राख्छौँ र कोर पोइन्ट राखिसकेपछि वाटर सेड डेलिनेसन गर्छौँ। त्यो डेलिनेसन गरिसकेपछि बल्ल हाम्रो के आउने त भन्दाखेरि वाटर सेडको एरिया आउँछ। जस्तो फर इक्जाम्पल यहाँ अब जियो रजिस्ट्रेसन त स्क्यान टोपोसिट म्याप भन्ने छ। अब हामीसँग टोपो म्याप छ, सबभन्दा पहिला जियो रजिस्ट्रेसन अथवा जियो रिफरेन्सिङ भन्छ। त्यसमा कोअर्डिनेटमा दिएको अनुसार त्यसको त्यो कोअर्डिनेट हुँदैन, त्यो म्यापलाई हामीले के गर्ने एज अ कोअर्डिनेट सिस्टममा चेन्ज गर्ने हो युजिङ जियो रिफरेन्सिङ गरेर। त्यसपछि सेप फाइल क्रिएट गर्ने, त्यसलाई डिजिटाइज गर्नु पऱ्यो, कन्ट्रोललाई डिजिटाइज गर्नु पऱ्यो। त्यो कन्ट्रोलबाट अब हामीले डिजिटल एलिभेसन मोडल बनाउनु पऱ्यो। अब त्यो एलिभेसन मोडल बनाइसकेपछि अब हामीले के फिल गर्नु पऱ्यो। फिल गर्दाखेरि कुनै ठाउँमा के हुन्छ पिट हुन्छ अथवा कुन ठाउँमा के हुन्छ अग्लो हाई हुन्छ भन्नाले वाटर त के हुन्छ स्टार्ट हाइएस्टदेखि इन्डिङसम्म अथवा लोएस्ट इन्डिङसम्म बग्दै जाने हो। त्यो बग्ने बेलामा बिचमा कुनै ठाउँमा के भन्छ अरे एकदम धेरै गहिरो भयो भने त्यति बेला पनि हामीले के गर्नुपर्छ, त्यसलाई फिलिङ गर्नुपर्छ भन्नु खोजेको हो। सो अहिले पछि पनि बुझिन्छ यसमा। त्यसभन्दा पछि अब हामीले flow direction of the raster generation भन्छ। अब कुन डिरेक्सनमा वाटरहरू फ्लो भइरहेको छ त्यो फ्लो डिरेक्सन निकाल्नु पऱ्यो। अनि फ्लो एकुमुलेसन भन्ने छ। अब त्यो फ्लो एकुमुलेसनका लागि हामीले के गर्नु भन्दाखेरि त्यो वाटर सेड बनाउन अथवा त्यो रिभर बनाउन अथवा त्यो स्ट्रिम बनाउनका लागि कति सेलले त्योभन्दा अप्पर स्टेपको कति सेलले कन्ट्रिब्युट गर्ने होइन, त्यो चाहिँ हाम्रो फ्लो एकुमुलेसनले दिन्छ। त्यसपछि अब हामीले राखेको कुन पोइन्टमा हाम्रो के भन्छ अरे ऊ हो होइन इन्ट्रेस्ट छ त कहाँसम्म हामीले वाटर सेड बनाउने हो त्यसहरूसम्म बनाउने पहिला कोर पोइन्ट राख्नु पऱ्यो। त्यसभन्दा पछि वाटर सेड डेलिनेसन गर्नु पऱ्यो भन्नु खोजेको यसमा है। सो यो स्टेपहरू छ। अब यो सबै स्टेपहरू हामीले वान बाई वान यहाँभन्दा पछि पढिन्छ यसमा है। सो अब यसमा मेनली दुईवटा भन्दा पछि पनि पढिन्छ यसमा होइन। सो अब यो जस्तो फर इक्जाम्पलका लागि यो अब सरमा त पहिला हामीले यो क्रिएट सेप फाइल डिजिटाइज गऱ्यौँ, अहिले त हामीले डिजिटाइज गर्नु पर्दैन। So we have already digital elevation model. यदि डिजिटल एलिभेसन नभएको कन्डिसनमा हामीले के गर्नु, टोपोग्राफी म्यापबाट त्यसलाई डिजिटाइज गरेर त्यसलाई कन्ट्रोललाई सिलेक्ट गरेर त्यसको डिजिटल एलिभेसन मोडल बनाउनु पऱ्यो। सो अहिले कन्डिसनमा परेन। अहिलेको कन्डिसन हाम्रो कहाँबाट हुन्छ भन्दाखेरि preparation of the dam भन्ने हुन्छ। सो डिजिटल एलिभेसन मोडल यसबाट सुरुमा हामीले फिलिङ the dam गर्छौँ। सो फिलिङ the dam भनेको जस्तो फर इक्जाम्पलका लागि सो फर इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि जस्तो हाम्रो हाइएस्ट एलिभेसनबाट लोएस्ट एलिभेसन बग्दै जानुपर्ने ठाउँमा कुनै ठाउँमा यहाँ के हुन्छ, योभन्दा अलिकति हाइएस्ट आयो भने त पानी के भयो यसमै रोक्यो नि त। हो यो रोकेपछि अब हाम्रो के छ पानी त यसमा बग्न पाएन स्मुथली। हो नबगेपछि अब हामीले के गर्नु पर्यो, यो वाला जुन के अरे चाहिँ हाइट छ यसलाई के गर्नु पर्यो, फिलिङ गर्नु पर्यो। फिलिङ गर्नु पर्यो एउटा कन्डिसन। अर्को कन्डिसन भनेको कस्तो छ भन्दा जस्तो फर इक्जाम्पलका लागि हामीसँग यो एलिभेसन डाटा छ, यसरी हाम्रो यो हाई यहाँबाट के भन्छ पानी यसरी फ्लो हुनुपर्ने ठाउँमा यहाँ के आयो, योभन्दा अझ योभन्दा अलिकति गहिरो पोर्सन आयो होइन, यहाँसम्म यस्तो गहिरो पोर्सन आयो त भनौँ न, यसलाई पिट भन्छ होइन। सो यो पिट आयो भने अब के भयो, पानी यहीँ रोक्यो नि त। सो अब यो कन्डिसनलाई के गर्ने हो, यसले यो फिलिङ the ड्यामले यो दुईवटा कन्डिसन छ तिनीहरूलाई रिमुभ गर्ने अथवा त्यसलाई एड्रेस गर्ने काम फिलिङ the dam भन्ने जुन अप्सन हुन्छ त्यो अप्सनले अथवा त्यो टुल बक्सले गर्छ भन्नु खोजेको यसमा है। सो सेकेन्डमा अब हाम्रो के छ फ्लो डिरेक्सन। अब फ्लो डिरेक्सन निकाल्नका लागि के भन्छ अरे हाम्रो के छ यो रिभर भनेको फ्रम स्टिपेस्ट स्लोप जुन कन्डिसनमा चाहिँ त्यो कन्डिसनमा बढी वाटर फ्लो हुन्छ भन्ने हाम्रो के छ एजुम्सन छ। जस्तो फर इक्जाम्पलका लागि यहाँनिर एउटा यो एउटा एरिया छ यसको एलिभेसन, अर्को एलिभेसन योभन्दा के छ यहाँनिर पनि सानो छ, यहाँनिर पनि सानो छ, यहाँनिर पनि सानो छ। हो यो सानो भएदेखि के भयो भन्दाखेरि अब हामीले के भन्छ जुन हाइएस्ट एलिभेसन लोएस्ट एलिभेसनमा बग्छ भने पानी फ्लो हुन्छ। तर अब यो कन्डिसनमा के भयो, यो तिनटै कन्डिसन के भन्दा योभन्दा सानो भएपछि तिनटैमा जानु पर्यो। तर अब यसमा के दुईवटा मेथड हुन्छ, एउटा D8 method भन्ने हुन्छ, D8 method होइन। सो अर्को भनेको डी इन्फिनिटी मेथड हुन्छ। सो D8 मेथडले के भन्छ त भन्दाखेरि यो तिनवटा सेलमध्ये सबभन्दा बढी एलिभेसन स्टिपेड एलिभेसन जुनमा छ पानी त्यसमा फ्लो हुन्छ, अरूमा हुँदैन भन्छ। सो यो D infinity मेथडले के भन्छ भन्दाखेरि पानी यो तिनटै सेलमा के हुन्छ मुभमेन्ट हुन्छ अथवा फ्लो हुन्छ, तर जस्तो सबभन्दा धेरै स्टिपेड छ भने त्यसमा अलिकति मोर पानी के फ्लो हुन्छ, एज कम्पेयर टु the अरूको भन्दा भन्ने कुराको इन्फर्मेसन दिन्छ भन्छ। सो अब हामीले युज गर्ने बेलामा नर्मली के युज गर्छौँ भन्दाखेरि डिएट मेथड चाहिँ युज गर्छौँ as compare to the D infinity भन्दा। सो अब डी इन्फिनिटी मेथड युज गरे पनि हुन्छ फ्लो डिरेक्सनका लागि, अथवा डिएट मेथड युज गरे पनि हुन्छ। तर नर्मली अब हामीले यसमा यो वाटर सेड डेलिनेसन गर्नका लागि डिएटी मेथड चाहिँ युजफुल हुन्छ भन्नु खोजेँ यसमा है। यो दुईवटा मेथड। त्यसभन्दा पछि फ्लो एकुमुलेसन भन्ने छ। सो अब फ्लो एकुमुलेसनका लागि अब हामीले के गर्छौँ, पहिला फ्लो डिरेक्सनको रास्टर दिन्छौँ। त्यसभन्दा पछि अब त्यसमा हामीले त्यो फ्लो एकुमुलेसन भनेको जस्तो फर इक्जाम्पलका लागि मसँग यो पोइन्ट छ, यो पोइन्ट छ र यो यसरी वाटर फ्लो हुनु पऱ्यो भने अब यो यहाँनिरको सेलभन्दा यो माथिको सेल भनौँ न, यो वाटर फ्लो गर्नका लागि यहाँभन्दा माथिको कति सेलहरूले कन्ट्रिब्युट गर्ने त नि यसमा भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीले के भन्छ फ्लो एकुमुलेसनले दिन्छ भन्न खोजेको यसमा है। So it is done by using the hydrology tool box. It shows the drainage path based upon the flow directions raster भन्ने छ, ड्रेनेज पाथको भयो। So it shows the accumulation of the flow in each cell, प्रत्येक सेलमा कति वाटर एकुमुलेसन हुने अथवा फ्लो हुने भन्ने कुराको इन्फर्मेसन दिन्छ भन्ने छ। सो अब यसमा पनि अब this the maximum accumulation path gives the drainage path भन्ने छ। सो अर्को भनेको पोर पोइन्ट भन्ने छ। सो पोर पोइन्ट भनेको अब हाम्रो के भयो, कमन आउटलेट होइन, अब जुन पोइन्टबाट त्यो पानी के हुन्छ बाहिर जान्छ त्यो पोइन्टलाई हामीले पोर पोइन्ट भन्छ। त्यो पोइन्टबाट राख्यो भने अब हामीले के भन्छ वाटर सेड डेलिनेसन हुन्छ भनेको छ। अब यो फ्लो एकुमुलेसन कसरी चुज गर्ने होइन, जस्तो फर इक्जाम्पल 100 राख्ने कि 200 राख्ने कि 3000 4000 राख्ने कि, अब त्यो भनेको अर्को हाम्रो इन्ट्रेस्ट कति छ होइन, अब हामीले त्यो ड्रेनेज नेटवर्क कति बनाउने होइन। अर्को त्यो भनेको त्यो कुरा ग्राउन्डमा हाइड्रोलोजी सम्बन्धी अथवा भनौँ न वाटर रिभरहरू सम्बन्धीको नेटवर्क कस्तो छ, एकदम धेरै बलियोहरू छ भने कम राखे, के भन्छ अरे रिभर नेटवर्कहरू धेरै छ अथवा ड्रेनेज नेटवर्कहरू धेरै छ भने त्यो भ्यालुज धेरै राखे भयो, यदि कम छ भने कम राखे पनि हुन्छ। अथवा त्यो भनेको कस्तो भन्दाखेरि हामीले यति सबै ठाउँमा सबैको एरियाको लागि फिक्स नभएर त्यसको एरियाको हेरेर अथवा हामीले चाहिने इन्ट्रेस्ट हेरेर त्यो अनुसार चाहिँ यो एकुमुलेसनको भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चुज गर्नुपर्छ भन्नु खोजेको यसमा। सो अर्को भनेको पोर पोइन्ट भन्ने छ। The flow after the getting the flow accumulation raster, pour point are required to determine the watershed penetrating to the flow path. So अब यो पोर पोइन्टलाई हामीले कुन पोइन्टमा, जस्तो फर इक्जाम्पल यो रिभर छ यसरी होइन, यो रिभर छ, अब यहाँ आएको छ, यहाँ अरू सानो सानो ड्रेनेज नेटवर्क होला। अब मैले पोर पोइन्ट यहाँनिर राख्यो भने योभन्दा माथिको मात्रै यसले वाटर सेड यसरी डेलिनेट गर्छ। अब यो पोइन्टमा राख्यो भने फेरि के गर्छ, यो सबै एरियालाई एज अ वान डेलिनेसन गर्छ। अब हामीले कुन पोइन्टमा राख्ने भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीलाई थाहा हुनु पऱ्यो भन्नु खोजेको मात्र यसमा है। सो अब त्यसपछि यो वाटर सेड डेलिनेसन हुन्छ, यो पोर पोइन्ट राखिसकेपछि अब यो सेपलाई अब हामीले के भन्छ यो रास्टरमा आउँछ, त्यसलाई कन्भर्ट गरेर यसो भेक्टरमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने छ यसमा। सो अब यो वाटर सेड कोडिङ भन्ने छ अर्को। सो यो वाटर सेड कोडिङ भनेको अर्को के छ भन्दाखेरि जस्तो फर इक्जाम्पलका लागि यो स्ट्रिम अर्डर भन्छ कि, स्ट्रिम अर्डर भनेको अब first order, second order, third order भन्ने हुन्छ। फर्स्ट अर्डर भनेको हाम्रो के छ, यसमा फर्स्ट रिजनबाट मात्रै आउने पानी होइन। सो सेकेन्ड अर्डर भनेको यो दुईवटा फर्स्ट मिलेर दुईवटा आउने भन्ने छ। यसमा पनि डिफ्रेन्ट टाइपको कोडिङहरू सिस्टम छ, जस्तो यो सेल्टर कोडिङ होइन, सेल्टर के अरे कोडिङ भन्ने छ, अर्को डिफ्रेन्ट टाइप 5-6वटा कोडिङ छ। त्यो कोडिङको अनुसार के छ भन्दाखेरि यो भनौँ न स्ट्रिम अर्डरलाई कसरी 1 2 3 4 भन्ने हो त्यसमा। अब त्यो पछि अब यो फिगर हेरेपछि देखिन्छ, त्यो अनुसार हामीले के गर्नु पऱ्यो, कोडिङ गर्नु पऱ्यो। अनि हामीले के गर्नु पऱ्यो, यो हाइड्रोलोजीको युनिटहरू अथवा भनौँ न बेसिनको क्याचमेन्टको एरिया, सब क्याचमेन्ट एरिया नम्बरिङ वाइज चाहिँ छुट्याउनु पऱ्यो अथवा म्याप चाहिँ बनाउनु पऱ्यो भन्ने छ है यसमा। सो अब जस्ट मैले अहिलेका लागि यति गरौँ। अब हामीले के गरौँ त भन्दाखेरि अब सबभन्दा पहिला यसमा आर्कजिआइएस छ यसमा। सो अब आर्कजिआइएसमा के गरौँ भन्दाखेरि हिजो गरे अनुसारको जुन हाम्रो फाइलहरू छ अथवा भनौँ न डिजिटल एलिभेसनको मोडल हामीले मोजा गरेर बनाएको त्यो वाला सबभन्दा पहिला यसमा एड गरौँ है सबैले। ओके, सो अब यो फाइल मैले यसमा यो गुगल ड्राइभमा पनि पठाएको छु है, यसमा कता छ यहाँ गुगल ड्राइभमा, यसबाट डाउनलोड गरौँ। र अहिले हिजो भने जस्तै न त ओपन टोपोग्राफीबाट गरे पनि भयो है, सुनिरहेछ नि होइन सबैले? ओके, सो अब अदरवाइज अब जस्तो हिजोको रूपमा यो अलास्का सेटेलाइट फेसिलिटीको देखाएको थिएन नि डाटा होइन। सो यसरी अब मैले अहिले यहाँ के गर्छु भने जस्तो फर इक्जाम्पलका लागि अब फेरि अगेन यहाँ करेन्ट भनौँ न यो उस बनाउँछु होइन, यहाँ यो यसरी अलास्का सेटेलाइट फेसिलिटीमा गयो भने अब यसमा मैले एलएस पछाडि फेरि अपडेट गऱ्यो भने यसमा के दिन्छ, नम्बर अफ इमेजहरू दिन्छ यसरी।
अब हामीले डाउनलोड गर्नु पर्यो। जस्तो हाम्रो रिजन अफ एरिया भनेको यो येलो कलरको भयो। अब यो येलो कलरलाई के गर्ने, सबै एरियाले छुने जुन यो जस्तो यो ब्लू कलरको देखाइरहेको छ, यो भनेको के छ त भन्दा यो टाइल्सहरू छ। यो टाइल्सहरूलाई जोड्दै फेरि एउटा मोजाइक गराउनु पर्छ। हो, त्यसका लागि अब हामीले यो डिजिटल इलिभेसन मोडल डाउनलोड गर्ने हो भने यहाँ के देखाइरहेको हुन्छ, हाई जुन हाई करेक्टेडवाला छ त्यो मात्रै डाउनलोड गर्ने यसमा। सो यहाँ हाई टेरेन करेक्सनवाला देखाइरहेको हुन्छ यसमा डाटा होइन, जसको हाई टेरेनको जस्तो यहाँ देखाइरहेको छ, यो हाई टेरेन करेक्टेडवाला भ्यालु मात्रै यो वाला फाइल मात्रै डाउनलोड गर्ने, अरू चाहिँ नगर्ने है। सो यसमा सो जुन जुन हाई यसमा अब चेक गर्दै जाने, यो एरियालाई हामीले कभर गर्ने, जुन जुन हाम्रो हाई टेरेन करेक्सनवाला छ अथवा लो टेरेन करेक्सनवाला छ त्यो वाला भ्यालु मात्रै डाउनलोड गर्ने, त्यो वाला टाइल मात्रै डाउनलोड गर्ने। अब यसको रिजोल्युसन भनेको 12.5 छ, यस कम्पेयर टु अरूको हामीले युज गर्ने जुन युएसजिएसको छ यसको 30 मिटर भयो र यसको भनेको 12.5 मिटर छ, यस अनुसार डाउनलोड गर्दा पनि हुन्छ भन्नु खोजेँ यसमा है डाटा। सो अब यसमा मैले डाटा पठाइदिएको छु सबै, यो डाटा चाहिँ पहिला डाउनलोड गर्ने यसमा। अब यो डाटा डाउनलोड गर्छु। अब हिजोको जस्तो मैले के भने यो हाम्रो सिङ्गल सिङ्गल फाइल छ। अब सिङ्गल फाइललाई सबभन्दा पहिला मैले के गर्नु पऱ्यो, मोजाइक गरेर एज एउटा फाइल बनाउनु पऱ्यो। सो त्यसका लागि अब हामीलाई यो दुईवटा फाइल, यो फाइल युज नगरे पनि भयो होइन, यसमा यो फाइल त पऱ्यो। ओके, सो अब यसका लागि मैले सुरुमा सर्चमा गएर के गर्छु, mosaic as a new raster गर्छु है। सबैले हिजोको जसरी यो मोजाइक गर्दै जाने है यसमा। ओके, ल अब यो मोजाइक हाम्रो भइसकेको छ यसमा है। सो डिएम मोजाइक भनेर अब यो सबै बाँकी रहेकोलाई अफ गरिदिए पनि हुन्छ यसमा। यसलाई रिमुभ गरिदिए पनि केही पनि फरक परेन अब है। सो हाम्रो अब यहाँ अलरेडी मोजाइक फाइल छ यसमा। सो अब यो मोजाइक फाइल म यसमा उसमा राखिदिन्छु ल यसमा है, ड्राइभमा। यसमा यहाँभित्रै राखिदिएँ ल मैले। यसमा।
ओके, ल त्यो उसमा गुगल ड्राइभमा यहाँ बागमती.जिप भनेर आएको छ है। सो त्यसलाई डाउनलोड गर्ने, त्यसलाई अनजिप गरेर डाटा चाहिँ एड गर्नुहोस् है सबैले यहाँ यसरी। सो यदि भएको छ भने प्लिज ह्यान्ड रेज गर्नु त, अनि त्यसपछि अगाडि अगाडि मुभ गर्दै जाँदा छिटो। ओके, सो ल अब हाम्रो यसमा के भयो, हामीसँग यो डाटा भन्दा बाहिरको एरिया छ होइन। सो अब धेरै ठुलो एरिया छ। अब हामीले जस्ट वानली बागमतीको रिजनमा मात्र हामीले के गर्नु पऱ्यो, आफ्नो बागमती प्रोभिन्सको रिजनमा त्यसलाई क्लिप गर्नु पऱ्यो। सो त्यसका लागि एज हाम्रो रास्टर डाटामा छ भने क्लिप थियो, अब हामीले के गर्नु पऱ्यो, एक्सट्र्याक्ट बाई मास्क भनेर गर्नु पऱ्यो यसमा है। एक्सट्र्याक्ट बाई मास्क गऱ्यो भने हाम्रो के क्लिप हुन्छ, रास्टर डाटालाई क्लिप गर्ने टुल हो यो। सो भेक्टर डाटा छ भने क्लिप भनेको थियो हिजो पनि। सो अब हामीले के गर्नु पऱ्यो, यसमा बागमती डिएम राख्ने, यसमा यो स्न्याप अथवा भनौँ न मास्क फिचर भनेको हाम्रो यो बागमतीवाला भयो होइन, बागमती भयो यसमा। सो इन्भाइरोमेन्टमा जाने, सो इन्भाइरोमेन्टको प्रोसेसिङ एक्सटेन्ड भनेको हाम्रो के भयो, बागमतीसम्म रिजनको भयो। त्यसपछि स्न्याप रास्टरमा बागमतीवाला राख्ने। अर्को भनेको यसमा रास्टर एनालाइसिसमा लास्टमा यो हाम्रो मार्क्स रिजन छ, मार्क्समा हाम्रो के राख्ने अथवा यो बागमती प्रोभिन्सको राख्ने। अनि रास्टर स्टोरेजमा तिनीहरूमा केही पनि गर्नु पर्ने, एज it is अथवा यो नियरेस्ट नेबर छ, यसलाई बाई लिनियर गऱ्यो भने अलिकति टाइम लाग्छ, जस्ट वानली नत्र बाई लिनियर गर्दा पनि भयो यसमा है। सो यसरी गरेर अनि त्यो जस्ट वानली त्यसले के गर्ने, टाइम मात्र बढी क्यालकुलेट गर्ने भन्ने छ यसमा। सो अब यो प्यारल प्रोसेसिङ सबैकोमा जिरो राख्दा पनि हुन्छ यसमा, यदि कहिलेकाहीँ इरर आइदिन सक्छ, सो त्यही भएर जिरो राख्ने, ओके गर्ने, नराखे पनि केही पनि फरक पर्दैन, तर जिरो राखे पनि हुन्छ यसमा है। सो त्यसपछि यसलाई ओके गऱ्यो भने
त्यो जे फाइल कम्प्लिट आइ नसक्या हो,
आइसकेको छ कम्प्लिट।
डाउनलोड गर्दा त 07Z कस्तो अर्कै फाइलमा आएको।
7 जिप भन्नेमा छ, त्यसलाई यो 7 जिपलाई उ गर्नुपर्छ, 7 जिप भन्ने के भन्छ अरे त्यो सफ्टवेयर राख्नुपर्छ ल्यापटपमा, अनि त्यसपछि बल्ल हुन्छ यसमा।
ए डाउनलोड गर्नुपर्ने।
ओके, ल अब यसमा हामीले एक्सट्र्याक्टेड वाला म्याप आइसकेको छ यसमा होइन, यो वाला यहाँ। ओके, सो अब हाम्रो यो एक्सट्र्याक्टेड वाला म्याप आइसकेको छ। यसमा अब स्लाइटली के छ भने हिजो भने जस्तै यसमा पनि हाम्रो के छ, यो अब यो यहाँ आइडेन्टिफाई भन्ने टुल छ, यो आइडेन्टिफाई गऱ्यो भने यसमा के छ, नो डाटा नो भ्यालु भनेको छ। यसमा हाम्रो के छ, यहाँ पिक्सल भ्यालु दिएको छ। अब हामीले के गर्नु पऱ्यो सबभन्दा पहिला भने यो वाला डेटा युज गर्यो भने कहिले यो हाम्रो फ्लो एकुमुलेसन अथवा तिनीहरू चाहिँ बनिरहेको हुँदैन, अथवा भनौँ न इरर देखाउँछ हाइड्रोलोजीमा। किन भन्दाखेरि अब यो डाटामा कुनै पनि यो एरियामा कुनै पनि सेल डाटा भ्यालु छैन भने अब यहाँ हाम्रो स्ट्रिम नेटवर्क चाहिँ कुनबाट कुनबाट जाने भन्ने कुरा इन्फर्मेसन त दिँदैन। सो यसका लागि नर्मल्ली अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा इलिभेसनवाला फिल गर्छौँ, अथवा नत्र यो एरिया यो पार्टहरूलाई रिमुभ गरिदिए पनि हुन्छ, नत्र नर्मल्ली होइन। सो अब हामीलाई सो सबभन्दा पहिला त्यसका लागि हिजो गरे जस्तै इलिभेसन के रिमुभ गर्नु पऱ्यो भने सो हाम्रो विन्डोजको यहाँ तलपट्टि इमेज एनालाइसिस भन्ने छ, सो त्यसमा जाने। यसमा गइसकेपछि सुरुमा यो एक्सट्र्याक्टमा क्लिक गर्ने, क्लिक गरेपछि यहाँ फङ्सन भन्ने छ, फङ्सनमा जाने र यसमा यो आइडेन्टिफाई फङ्सनमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर यसमा मार्क्स फङ्सन भन्ने छ, मार्क्समा जाने र अब यो मिनिमम भ्यालु भनेको त्यसमा हाम्रो छ 112 छ र अर्को हाइएस्ट भनेको 7235। अथवा यसलाई के गरे पनि हुन्छ भने पहिला हामीले मोजा गर्नुभन्दा अगाडि यसलाई मार्क्स गरेर अनि पछि बल्ल मोजा गरे पनि हुन्छ यसमा है। ओके गर्ने। त्यसपछि अब हामी फङ्सनल एक्सट्र्याक्टिभवाला भने यसको पर्पोर्टिजमा जाने, पर्पोर्टिजमा गएर यहाँ फङ्सनमा जाने, मार्क्स अप्सनमा इन्सर्ट राइट फङ्सनमा गएर यहाँ हाम्रो इलिभेसन भोइड फिल भन्ने छ। सो यसमा हाम्रो अफ गर्ने, यसमा फिल अल गर्ने, यसमा है फिल अल गरे हुन्छ यसमा ओके गर्ने, एप्लाई गऱ्यो भने यो भ्यालुजहरू चाहिँ के हुन्छ रिमुभ भएर आउँछ। अथवा यो हाम्रो ठुलो फाइल भएको कारणले गर्दा यसमा नआउनु पनि सक्छ, अथवा पहिला हामीले जुन के भन्छ अरे भोइडवाला छ त्यसलाई युज गरेर गरे पनि हुन्छ यसमा है। सो अब यो नर्मल्ली यो डिजिटल एलिभेसनमा भोइड आउनको रिजन भनेको के छ भन्दाखेरि यो एरियामा अब भनौँ न यो के अरे यो एसआरटिएम ड्याम हो, एसआरटिएम स्पेस सटल ऱ्याडर हो, यो त्योबाट यो एरियाबाट के छ कुनै पनि रिफ्लेक्सन, लाइट अफ रिफ्लेक्सन माथि के भन्छ सेटेलाइटमा नगएको कारणले गर्दाखेरि यसमा भोइड आएको हो यसमा है। सो अब तिमीहरूले पहिला यो गरेर भोइड फिल गरेर गर्न पनि सक्यो, अथवा यो एरियालाई जस्ट ओन्ली एक्सक्लुड नगरेर गर्न पनि सकिन्छ यसमा है। सो अब यो भोइड फिल गर्ने तरिका त्यो भयो, अथवा कुनै एरियामा भोइडहरू छ भने त्यसलाई रिमुभ गर्ने तरिका। सो अब हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला वाटर सेड डेलिनेसन गर्छौँ यसमा है। सो सबभन्दा पहिला अब हामी वाटर सेड डेलिनेसन गर्छौँ हामीले युज गरेको टेम्पार र त्यसका लागि के जाने भने यो आर्कजिआइएस टुल बक्स भन्ने छ, आर्कजिआइएस टुल बक्समा जाने सबभन्दा पहिला। यो आर्कजिआइएस टुल बक्स ओपन हुन स्लाइटली टाइम लाग्छ। सो त्यसभन्दा पछि अब हामीले के जाने भन्दाखेरि यो लास्टमा जो छ यहाँ स्पेसियल एनालाइसिस टुल भन्ने छ, त्यो स्पेसियल एनालाइसिस टुलभित्र जाने, त्यहाँ गएपछि यहाँ नम्बर अफ अप्सनहरू आउँछ। नम्बर अफ अप्सन आएपछि यहाँ हाइड्रोलोजी भन्ने छ है। सो हाइड्रोलोजी भन्ने टुलमा जाने र सबभन्दा पहिला के गर्ने त्यो एरियालाई यहाँ नम्बर अफ अप्सनहरू आउँछ। अब सबभन्दा पहिला हामीले यो स्टेप बाई स्टेप टिप्दै गए पनि हुन्छ कपीमा। सबभन्दा पहिला फिल गर्ने। सो अब फिल किन गर्ने भन्दाखेरि जस्तो फर इक्जाम्पल यहाँ टु हेल्प भन्ने छ, यसमा म हेल्पमा गएँ। सो सबभन्दा पहिला जस्तो फर इक्जाम्पलका लागि अब हाम्रो एरिया कस्तो हुनु पर्यो, यो एरिया छ। अब हामीलाई यो यहाँ इलस्ट्रेसन देखाइरहेको छ, यहाँ यो फर्स्ट फिगरमा हेर्ने बेला के छ, अब हाम्रो वाटर यो पोइन्टबाट के हुन्छ यो लोवर एलिभेसनमा बग्नुपर्ने, फ्लो हुनुपर्ने, तर यो रिजनमा आएर के हुन्छ वाटर यहीँ नै के हुन्छ रोकिदिन्छ। भनेपछि अब हाम्रो यो त के भयो वाटर सेडको डेफिनेसन भएन, अथवा हाम्रो के भन्छ वाटर फ्रम एउटा पोइन्टमा आयो भने त्यो पोइन्टले कुनै एउटा कमन आउटलेटबाट के हुन्छ freely without any obstruct move हुनुपर्छ अथवा फ्लो हुनुपर्छ भन्ने छ। सो अब यसमा के भयो भन्दाखेरि यो एरियामा खाल्डो छ भने त्यति बेला हाम्रो के भइदियो या ब्लकेज भइदियो। अब त्यही भएर हामीले के गर्नु पर्यो यो एरियालाई फिल गरेर यो सर्फेससम्म पुर्याउनु पर्यो, यो यता यो यसरी पुर्याउनु पर्यो। त्यसले काम केले गर्छ यो फिलले गर्छ। अथवा अर्को के पनि हुनसक्छ भन्दा त्यो रिजनमा जस्तो फर इक्जाम्पलका लागि यहाँ कुनै ठाउँमा यस्तो टाइपको के हुनसक्छ यो पिक पनि हुनसक्छ अथवा यो पिट पनि भन्छ, पिट पनि हुनसक्छ। पिट भनेको अथवा भनौँ न गहिरो पोर्सन होइन, सो डेप्थ पोर्सन। अर्को यो पिक भनेको अलिकति हाइट पोर्सन पिक पनि हुनसक्छ। यो दुइटै एरियालाई हामीले के गर्नु रिमुभ गर्नु पर्यो भने आइदर हामीले कट गरेर अथवा के चाहिँ यो एरियालाई फिल गरेर यो रिजनसम्म के गर्छौँ पुर्याउँछौँ। अथवा यो पिटलाई के भन्छ एड्रेस गर्नु पर्यो भने यसमा फिल गर्ने, यो पोर्सन स्लाइटली पोर्सन कट गरेर, अथवा यो हाम्रो के छ यो उसलाई के भन्छ अरे पिक रिजनलाई हामीले के अरे एड्रेस गर्नु पर्यो भने अथवा एडजस्ट गर्नु पर्यो भने यो एरियालाई कट गरेर के गरिन्छ त भने हामीले यो फिल भन्ने अप्सनले युज गरेर वाटरलाई फ्रम के अरे हायर एलिभेसनबाट लोवर एलिभेसनमा कन्टिन्युसली विदाउट एनी अब्स्ट्रक्सनमा चाहिँ के गर्छ मुभ गराउने काम गर्छ भन्नु खोजेको यसमा है। सो अब यो हेल्पबाट भयो यसमा। सो अब हामीले सुरुमा यसमा के राख्छौँ त भन्दाखेरि हामीले एक्सट्र्याक्ट गरेको डिइएम, त्यसभन्दा पछि अब यसमा यो अथवा भनौँ न यो सेभ गर्ने छ आफ्नो फोल्डरमा सेभ गरे पनि हुन्छ अथवा यत्तिकै उसमा छोडे पनि हुन्छ, के भन्छ यो आउटपुट फोल्डरमा यसको डी टाइपमा। सो अब यदि आफ्नो काम गर्ने फोल्डरमा राख्न मन छ भने पछि चाहिन्छ भने अब मैले के गर्छु त भन्दाखेरि यहाँ मेरो डेस्कटपमा छ फोल्डर, डेस्कटपमा, अनि यसमा बागमती भनेर सेभ छ भने म यस बागमती भन्नेमा के राख्छु पहिला बागमती भनेर एड गर्छु र यसमा सबभन्दा पहिला फिल भनेर अप्सन फिल भनेर राख्छु यसमा नाम, ओके गर्छु। र त्यसभन्दा पछि अब यसमा यो रास्टर आउटपुट एनालाइसिस सबै यत्तिकै छोड्यो हुन्छ। अब यो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामीले यो आउटपुट फोल्डर आफ्नो लोकल उसमा दियो भने कहिलेकाहीँ काम गर्दैन, इरर हुन्छ। त्यसको कारणले गर्दा यसमा जिरो राख्ने। सो जिरो गऱ्यो भने I think probably काम गर्न सक्छ भन्नु खोजेँ यसमा है। सो अब यो हाम्रो डिजिटल एलिभेसन एरियाको अलिकति ठुलो पुरै बागमती प्रोभिन्स भएको भएर अलिकति टाइम लाग्छ। यदि अब हामीसँग सानो एरिया छ भने त्यसले फेरि के गर्छ, अलिकति लेस टाइम लगाउँछ भन्नु खोजेको यसमा है। सो अब depending upon the size of DEM अथवा अर्को भनेको प्रोसेसिङ पावर कति छ होइन आफ्नो ल्यापटपको अथवा वर्क स्टेसनको, त्यसमा पनि डिपेन्ड हुन्छ। ल, सो अब हाम्रो के छ, यो डाटा फिल भनेर आइसकेको छ। अब त्यसमा केही भनौँ न पिक छ अथवा पिटहरू छ अथवा सिङ्कहरू, त्यो पिटलाई सिङ्क पनि भन्छ, सिङ्कहरू छ भने त्यो सबैलाई के गर्छ रिमुभ गरेर आइसकेको छ। सो अब त्यसभन्दा पछि सेकेन्डमा अप्सनमा के जाने, फ्लो डिरेक्सनमा जाने। फ्लो डिरेक्सनमा अब हामीले फिल गरेको, यसमा फिल गरेको रास्टर राख्ने। र त्यसपछि सिमिलरली यसमा पनि हाम्रो के छ आउटपुट फोल्डरमा यसमा फ्लो डिरेक्सन भनेर लेख्ने, फ्लो डिरेक्सन भनेर डिरेक्सन, सो सेभ गर्ने। र अब यसमा यो फ्लो डिरेक्सन किन, ओके यसमा एकैछिन है, सो फ्लो डिरेक्सन। अब यसमा यो आउटपुट फोल्डर दिने बेलामा अथवा अब यसमा यो आउटपुटको नाम दिने बेलामा यसमा अन्डर स्कोर तिनीहरू केही पनि उ गर्दैन रहेछ होइन, एक्सेप्ट गर्दैन, जस्ट उहाँले यो स्पेस अन्डर स्कोर तिनीहरू केही पनि यसले एड्रेस के भन्छ लिँदैन, सो त्यही भएर राख्ने। अब यसमा हाम्रो यहाँ मेथड छ है, सो अप्सनल भनेको छ यहाँ डी के भन्छ अरे D8 र यो डी इन्फिनिटी मेथड डिएमडिएफ भन्ने छ। यसमा अब यो के अरे MDF assign the flow direction based upon the MDF flow method. So this method assign multiple flow directions towards all the downslope neighbors भन्ने छ। सो अब यसले के गर्छ त भन्दा जस्तो फर इक्जाम्पलको लागि हामीसँग एउटा हाइएस्ट एलिभेसन छ, अरू पाँचवटा लोएस्ट एलिभेसन छ भने त्यो लोएस्ट एलिभेसनमा हाम्रो के हुन्छ डाटा के भन्छ वाटर चाहिँ फ्लो गरेर भन्छ, यसले मल्टिपल फ्लो लाइन भन्छ। डी इन्फिनिटी मेथडले के गर्छ त भन्दाखेरि स्टिपेस्ट फ्लो युज गर्छ र अरूमा चाहिँ के भन्दाखेरि त्यो स्टिपेस्ट फ्लोमा जसमा बढी स्टिपेस्ट छ त्यसमा पानीको त्यो फ्लो बढी हुन्छ, अरूमा पनि पानीको फ्लो चाहिँ हुन्छ तर कम हुन्छ भन्नु खोज्यो। अब यो रिजन भनेको कस्तो छ भन्दाखेरि जस्तो यहाँनिर है, यसमा अर्को एउटा यो छ कहाँनिर छ भने हो यसमा। सो फर इक्जाम्पल अब हामीसँग यो फ्लो डिरेक्सनको यस्तो म्याट्रिक्स हुन्छ होइन, जस्तो फर इक्जाम्पल यो म्याट्रिक्स, यसमा अब यो के भन्छ चारवटा सेल हुन्छ, यो सेलबाट फ्लो डिरेक्सन कता जुनतिर डिरेक्सनतिर स्टिपेस्ट छ, अब D8ले के भन्छ यो सेन्टर सेलबाट अरू स्टिपेस्ट छ भने जहाँ बढी स्टिपेस्ट छ त्यसमा मात्र वाटर फ्लो हुन्छ। अर्को भनेको के अरे मल्टिपल फ्लो र डी इन्फिनिटी मेथडले के भन्छ त भन्दाखेरि यो सबै डिरेक्सनतिर जता जता स्टिपेस्ट छ सबैतिर चाहिँ वाटर चाहिँ फ्लो हुन्छ भनेर चाहिँ इन्फर्मेसन दिन्छ भन्नु खोजेको मात्र यसमा है। सो त्यसका लागि यो डी इन्फिनिटी गर्ने, सो फ्लो गरेका लागि अब सिमिलरली अर्को प्यारल प्रोसेसिङमा यसमा पनि के राख्ने, यहाँ जिरो राख्ने। सो जिरो राखेर ओके गर्ने, ओके गरेर चाहिँ अब हाम्रो के हुन्छ यो फ्लो डिरेक्सन म्याप चाहिँ एकछिनमा ठ्याक्कै बनेर आउँछ भन्नु खोजेको यसमा है।
ओके, सो अब यो हाम्रो के छ, फ्लो डिरेक्सन म्याप आइसकेको छ। र त्यसभन्दा पछि अगेन आर्कजिआइएस टुल बक्समा गएर अब के गर्ने, फ्लो एकुमुलेसन भ्यालु निकाल्ने। सो फ्लो एकुमुलेसन भ्यालु यसमा फ्लो डिरेक्सनवाला रास्टर राख्ने र त्यसभन्दा पछि यसमा अरू मेथडहरू एज राखेर यो हाम्रो आउटपुट यसमा अगेन हामीले के राख्ने, फ्लो एकुमुलेसन लेख्नु पर्यो। फ्लो एकुमुलेसन राख्ने, सेभ गर्ने र अर्को भनेको यसमा प्यारलल प्रोसेसिङ के राख्ने, यसमा जिरो राख्ने, अगेन जिरो राख्ने, ओके गर्ने। फ्लो एकुमुलेसन भयो। सो अब त्यसभन्दा पछि अब हामीले यो फ्लो अरू एजिटिज नै छोडिदिने र ओके गर्ने यसमा है। ओके, ल अब हाम्रो यसमा के आइसकेको छ त भन्दाखेरि यो फ्लो एकुमुलेसन भनेर आइसकेको छ डाटा। सो अब यसमा के देखाइरहेको छ भने जस्ट वानली यो सानो सेतो सेतो मात्र एरिया देखाइरहेको छ, राइट? सो सेतो सेतो पोइन्टहरू देखाइरहेको छ त्यो। अब त्यो भनेको के छ भन्दा त्यो रिभरको नेटवर्क अथवा ड्रेनेजको नेटवर्कहरू हो यसमा है। जस्ट मैले एउटा मात्र यहाँ भ्यालुज देखाइ सेतो सेतो देखाइरहेको छ। सो अब हामीले के बुझ्नु पर्यो भने यो भनेको हाम्रो के हो, रिभरको नेटवर्कहरू है। अझ त्यसलाई जुम गऱ्यो भने अझ मोर के देखिन्छ, क्लियरली देखाइदिन्छ यसरी है। सो जुम गर्ने अब यो भनेको के छ, ठुल्ठुलो रिभरहरूको मात्रै डाटा देखायो। सो अब यो रिभरका लागि यताउता रिजनबाट पानी आएको छ कि छैन भनेर गर्नु पर्यो भने आइदर अब हामीले यसलाई यो फ्लो एकुमुलेसनलाई गएर क्लासिफाई गरेर यसमा प्रोपर्टिजमा गएर यसमा यो सिम्बोलोजीमा गएर होइन, अनि यसमा यो क्लासिफाइडमा गएर क्लासिफाई गरे, दुईवटा क्लासमा राखेर क्लासिफाई गरे पनि भयो। सो अथवा हाम्रो यसमा यो सर्चमा गएर यसमा के को सर्च गर्ने भने रास्टर क्यालकुलेटर भनेर सर्च गर्ने, रास्टर क्यालकुलेटर भनेर सर्च गर्ने। सो रास्टर क्यालकुलेटर भनेर सर्च गरिसकेपछि यो रास्टर क्यालकुलेटर भनेर आउँछ, यसमा यो गर्ने र यसमा के गर्ने भने flow accumulation or greater than or equal to गरेर यसमा अब हामीले के राख्ने, यसमा जति भ्यालु राख्दा पनि भयो, जस्तो 300 400 500 राख्यो भने अब ल मैले अहिलेका लागि के राखेँ भने 2000 राखेँ। 2000 राखेपछि मैले यसलाई ओके गरेँ। ओके ल, सो अब हाम्रो के आयो भने यसलाई अब हामीले के गर्न सकिन्छ भने जस्तो फर इक्जाम्पल यसलाई व्हाइट कलर राख्ने, सरी यसलाई चाहिँ हामीले के भन्छ ब्ल्याक कलर राख्ने।
यो उसमा जिरोलाई वानलाई व्हाइट कलर के अरे यो व्हाइट कलर राख्ने, यो राख्यो भने यसमा के देखिन्छ भने अब हाम्रो नम्बर अफ फ्लो एकुमुलेसनहरू यसरी ड्रेनेज नेटवर्कहरू चाहिँ देखिन्छ। सो अब हामीले जस्तो फर इक्जाम्पल अघि 2000 राख्यौँ नि, 2000 राख्नको रिजन भनेको जुन यो ड्रेनेज लाइन बनेको छ नि, यो लाइन हो, यो लाइन बन्नका लागि यो अप्पर स्ट्रिमबाट 2000वटा सेलले के गर्छ यसमा वाटर एकुमुलेसन गरेको छ, फ्लो गरेको छ भन्ने छ। अब यो भ्यालुज भनेको कति राख्ने त भन्दाखेरि डिपेन्डिङ अपन होइन। सो अब हाम्रो स्टडी एरिया कस्तो छ अथवा हाम्रो ठाउँ कस्तो टाइपको छ भनेर के भन्छ अरे त्यो, अथवा भनौँ न हामीलाई कति नम्बर अफ ड्रेनेज नेटवर्कहरू चाहिने हो होइन, त्यो उसमा चाहिँ हामीले के राख्ने त्यो भ्यालु चाहिँ राख्नुपर्छ भन्नु खोजेको यसमा। सो अब यो भयो, योबाट ड्रेनेज नेटवर्क आयो है। सो यसमा अब हामीले के गर्नु पर्यो, वाटर सेड एरिया बनाउनु पर्यो। सो अब त्यो वाटर सेड एरिया बनाउनका लागि यसमा यो एरियामा अथवा भनौँ न यसमा नै, यसमा पनि वाटर सेड बनाउनु पर्यो भने अब मैले के गर्छु त भन्दाखेरि सुरुमा यदि हामीले सिधै यसमा यो गएर यहाँ बेसिन भन्ने छ, बेसिनमा राखेर गऱ्यो भने हामी जस्तो यो फ्लो डिरेक्सन भनेको छ यसमा होइन, सो यो फ्लो डिरेक्सन राष्ट्र राख्ने, आउटपुटमा मैले के राखेँ यहाँ बेसिन भनेर राखेँ है। सो बेसिन भनेर राखेँ, ओके गरेर यसमा ओके गऱ्यो भने अलरेडी के बनाइदिन्छ यसले आफैले डिफ्रेन्ट यो एरियामा कतिवटा वाटर सेडको बेसिनहरू छ भनेर बनाइदिन्छ अटोमेटिकली। अब हामीलाई के चाहियो, सबै बेसिन त चाहिएन, हामीलाई लाग्ने अथवा चाहिने बेसिन बनाउनु पर्यो भने त्यसका लागि हामीले के राख्नुपर्छ, पोर पोइन्ट गरेर इन्स्टल गर्नुपर्छ। सो अब त्यो कसरी गर्ने म पहिला त्यसभन्दा पछि भन्छु। सो अहिले हामीले यो बेसिनको बारेमा हेरौँ है। सुरुमा यसले स्लाइटली टाइम टेक गर्छ यसमा त्यो बेसिन बनाउनलाई। सो अब थोरै वेट गरौँ है। बुझिरहेछ नि है, कसैलाई के कन्फ्युजन छ र अहिलेसम्ममा? कसैलाई के कन्फ्युजन छ भने प्लिज च्याट बक्समा लेखौँ है। सो अब यसरी हाम्रो के दिन्छ यो एरियाभित्र रिजनमा बेसिन बनेर यसरी आइदिन्छ कि बेसिन बनेर अब यसरी यो बेसिनहरू आयो होइन। सो यो रिजनको एउटातिर, यो रिजनको एउटा, यो रिजनको एउटा बनेर आयो यसरी बेसिन। अब तर अब हामीलाई के चाहियो भन्दाखेरि यो सबै बेसिन त चाहिएन, हामीलाई कुनै एउटा पार्टिकुलर रिजनको मात्रै चाहियो, सानो रिजन। जस्तो फर इक्जाम्पल मलाई अब एनलाई कुनै भनौँ न के रिसर्चहरू गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यति एरियाको मात्रै बेसिन चाहिएको छ भनेर त अब हामीले यो एरियाको त फाइन्ड आउट गर्नु पऱ्यो। सो अब त्यसका लागि हामीले कसरी गर्ने भन्दाखेरि पोर पोइन्ट राखेर गर्ने, स्न्याप पोर पोइन्ट भन्ने अप्सन हुन्छ, त्यो पोर पोइन्ट राखेर यसमा गर्ने सुरुमा। यसमा अब यो रिजनमा अथवा यो वाला भ्यालु चाहिँ एड गरे पनि हुन्छ यसमा है। सो दुइटा जुन गरे पनि हुन्छ यसरी। जस्तो फर इक्जाम्पल मलाई यो रिजनमा मात्रै चाहियो भने अब त्यति बेला कसरी गर्ने भन्ने छ होइन। सो त्यसका लागि सुरुमा अब हामीले के गर्ने, यो आर क्याटलगमा जाने यसमा। सो are क्याटलगमा गएर अब तिमीहरूले युज गर्ने अथवा तपाईँहरूले युज गर्ने फोल्डर कुन छ त्यसमा जाने। सुरुमा फोल्डरमा मैले जस्तो अहिले मेरो डेस्कटपमा बागमतीमा बनाएको छु, त्यसमा सुरुमा राइट क्लिक गर्ने र यहाँ के गर्ने, जियो डाटाबेस बनाउने सुरुमा। अब यसका लागि मैले के भन्दाखेरि यो जियो डाटाबेसको नाम स्न्याप के अरे पोर पोइन्ट भनेर राखिदिएँ, पोर पोइन्ट। सो अब त्यसपछि यसमा फेरि राइट क्लिक गर्ने, राइट क्लिक गरेर न्यूमा जाने, न्यूमा गएर फिचर क्लास बनाउने, यसमा स्न्याप पोइन्ट के अरे पोर पोइन्ट भनेर राखिदिएँ ल मैले यसमा, अथवा आउटलेट भनेर राखिदिएँ ल, आउटलेट भनेर राखेँ। सो अब यो टाइपमा सुरुमा हामीले के गर्ने, पोइन्ट फिचर गर्ने, सो पोइन्ट फिचर गरिसकेपछि यसमा हामीले केही पनि गर्नु परेन, नेक्स्टमा जाने। नेक्स्टमा गएपछि अब यो कोअर्डिनेट सिस्टममा हाम्रो लेयरको जुन छ त्यो वाला राखिदियो हुन्छ सिधै होइन। सो यसमा अब लेयरकोमा जिसिएस वाला छ, त्यसमा ओके नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यसमा जस्ट ओन्ली डिफल्ट भ्यालु छोडिदिने र अर्को हाम्रो भनेको फिनिस गरिदिने। फिनिस गरिसकेपछि अब हाम्रो के भयो, आउटलेट पोइन्ट बन्यो यहाँ। अब आउटलेट पोइन्टमा गरिसकेपछि मैले के गर्छु, यसलाई राइट क्लिक गरेर स्टार्ट एडिटिङ गर्छु। सुरुमा स्टार्ट एडिटिङ गर्ने। स्टार्ट एडिटिङ गरिसकेपछि अब यो यहाँ आउटलेट पोइन्ट यसरी आउँछ। आउटलेट पोइन्टमा आइसकेपछि अब मैले के गर्ने, कुन पोइन्टमा मैले हेर्ने हो, जस्तो फर इक्जाम्पलको लागि ल मैले अब यो पोइन्टमा राख्छु भने यसलाई सबभन्दा पहिला जुम गर्ने। जुम गरिसकेपछि यसको यो सेन्टरतिर यो आउटलेट पोइन्ट राखिदिने। आउटलेट पोइन्ट राखेर अब के गर्ने, यसलाई स्टप एडिटिङ गर्ने। स्टप एडिटिङ गर्ने, यसमा सेभ गर्ने। सेभ गरिसकेपछि अब हाम्रो यो हामीले राखेको आउटलेट पोइन्ट सेभ भयो। सो अब त्यसभन्दा पछि फेरि आर्कजिएसमा जाने। आर्कजिएसमा यहाँ वाटर सेड भन्ने एरिया छ, वाटर सेडमा जाने लास्टमा अप्सनमा। त्यसभन्दा पछि सुरुमा यसमा के राख्ने, फ्लो डिरेक्सन भन्ने छ यसमा है। सो सुरुमा हाम्रो यसमा यहाँ माथि इनपुट फ्लो डिरेक्सन भनेको छ। अब हामीले सुरुमा फ्लो डिरेक्सनको बेला रास्टर राख्ने र त्यसभन्दा पछि अब हाम्रो इनपुट रास्टर अथवा फिचर पोर पोइन्ट डाटा भन्ने छ। सो अब यसमा मैले के राखेँ, यो आउटलेट पोइन्ट राख्ने। आउटलेट पोइन्ट राखिसकेपछि यसमा आउटलेट केही पनि गर्नु परेन र अब यो उसका लागि मैले के राख्छु यहाँ हाम्रो सो वाटर सेड भनेर वाटर सेड भनेर राखेँ मैले, सेभ गरेँ। सेभ गरेपछि अब यसको इन्भाइरोमेन्टमा जाने। इन्भाइरोमेन्टमा अगेन हामीले लास्टको प्यारल प्रोसेसिङ यसमा के राख्ने, जिरो राख्ने, ओके गर्ने। ओके, यसमा लास्टमा ओके गऱ्यो भने अब हाम्रो के हुन्छ, हामीले चाहेको पोइन्टको वाटर सेडको एरिया चाहिँ आउँछ है। सो अब यसमा यो वायर देखिएन होइन, यहाँ कलर देखिएन। अब कलर नदेखेपछि के गर्ने भने यसमा यो उसमा यो वाटर सेड बनेकोमा राइट यसमा यो लेफ्ट क्लिक गर्ने, यो कलरलाई इन्भर्ट गरेर ओके गरिदियो भने अब हाम्रो के आयो, यो एरियामा यति नम्बर सेलहरूबाट के भन्छ वाटर चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ देखियो भनेको थियो। अब यो एरियाको किन आएन भन्दाखेरि यो एरियाको फेरि अर्कोतिर जाँदो रहेछ यहाँ होइन। सो अब हामीसँग यो एरियामा यतिबाट एरियामा के आयो, यो पोइन्टमा वाटर सेड यसरी बनेर आयो भन्नु खोजेको यसमा है। सो अब यो यसरी अब हामीलाई चाहिने पोइन्टमा भनौँ न एरियामा हामीले के गर्न सक्यो, वाटर सेडको बाउन्ड्री चाहिँ डेलिनिएट गर्न सकियो है प्रत्येक पोइन्टमा। जस्तो फर इक्जाम्पल अहिले यो पोइन्टमा भयो, अर्को पोइन्ट अब यहाँनिर राखेर पनि गर्न सकियो, यहाँनिर राखेर पनि गर्न सकियो होइन। सो अब हामीलाई कुन पोइन्टमा चाहिन्छ, कुन एरियामा चाहिन्छ, त्यो एरियाको हामीले के गर्नु, वाटर सेड गर्ने। अब यो रास्टर डाटामा छ, रास्टर डाटामा भइसकेपछि अब हामीले के गर्नु पर्यो, भेक्टरमा चेन्ज गर्नु पर्यो। त्यो भेक्टरमा चेन्ज गर्नको लागि आर्कजिएस टुल बक्समा जाने। आर्कजिएस टुल बक्समा गइसकेपछि यहाँ माथि के छ, कन्भर्सन टुल भन्ने छ है, यसमा कन्भर्सन टुल छ। कन्भर्सन टुलमा गइसकेपछि यसमा फ्रम रास्टर भन्ने छ, अथवा फ्रम रास्टरमा जाने, सरी यसमा कहाँनिर छ भन्दाखेरि टु रास्टर भन्ने छ, यसमा टु रास्टर यसमा कहाँनिर छ कन्भर्सन भन्यो भने Excel shape file to raster, raster to polygon भन्ने कहाँनिर छ, KML PDF data J package.
यसमा सो फ्रम रास्टरमा छ। अब हामीले के गर्नु पर्यो भने रास्टर टु पोलिगन भनेर चेन्ज गर्नु पर्यो सुरुमा। यसमा हामीले डबल क्लिक गर्ने। अब इनपुटमा हामीले वाटर सेटको एरिया राख्ने, त्यसपछि यो भ्यालुमा यत्तिकै अप्सनल छोडिदिने र यहाँ उसमा के राख्ने भन्दाखेरि वाटर सेट फर्स्ट भनेर राखेँ मैले। यसमा ओके गर्ने। ओके गरिसकेपछि यसमा ओके गऱ्यो भने अब हाम्रो यो एरिया के हुन्छ, भेक्टरमा चाहिँ, भेक्टर डाटामा चाहिँ चेन्ज हुन्छ भन्नु खोज्छ रास्टर डाटाबाट। ओके, सो अब यो हाम्रो एरिया केमा आयो, रास्टर डाटामा आयो। अब मैले यसलाई के चाहिँ यसको कलरलाई पहिला नो कलर गर्छु र यसको योलाई थोरै बढाइदिएर विड्थलाई यसरी राख्यो भने अब हाम्रो यो के आयो, यहाँ यो चाहिँ वाटर सेड एरिया आयो। हाम्रो कमन आउटलेट पोइन्ट कहाँ भयो, यो पोइन्टको लागि मात्रै है, यो पोइन्टको लागि। सो अब यदि हामीले यो आउटलेट पोइन्ट अर्को अर्को पोजिसनमा राख्यौँ भने त्यसका लागि फरक हुन्छ। सो अब हामीले अर्को काम के गर्नु पर्यो त भन्दाखेरि हामीले देखिरहेको जुन यो ड्रेनेज नेटवर्कहरू छ, यो ड्रेनेज नेटवर्क पनि के छ, रास्टरमा छ। त्यो रास्टरलाई हामीले के गर्नु पर्यो, फेरि भेक्टरमा चेन्ज गर्नु पर्यो। सो त्यसका लागि के गर्ने भने यो कन्भर्सनमा नगएर यहाँ स्ट्रिम टु फिचर भन्ने अप्सन छ है। सो स्ट्रिम टु फिचर भन्ने अप्सन छ, त्यसमा जाने सुरुमा यसमा डबल क्लिक गर्ने। डबल क्लिक चाहिँ यसमा हाम्रो अगाडि राखेको जुन एकोमोडेसन रास्टर भन्ने छ नि, यो 0 र 1 वाला गरेको वाला भ्यालुजको नाम जुन छ त्यो भ्यालु दिने यसमा, र त्यसपछि यसमा फ्लो डिरेक्सनको भ्यालु दिने, फ्लो डिरेक्सन। र त्यसमा चाहिँ अब यसलाई मैले के भने ड्रेनेज नेटवर्क भने है, ड्रेनेज भनेर राख्यो भने सेभ गर्ने, ओके गर्ने। सो कसैको प्रब्लम त आइरहेको छैन नि होइन, सबैको सायद भइरह होला यसमा।
I think यो अलिकति ठुलो एरिया भएको कारणले गर्दा एकदम टाइम टेकिङ गरिरहेछ। सो एकछिन होल्ड गरौँ है सबैभन्दा।
I think normally यो केसमा चाहिँ प्यारलल पोर्सनको जिरो राख्दा के बेस्ट हुन्छ है। सो जिरो राख्यो भने हुन्छ। यदि हामीले त्यो कुनै पनि भ्यालु त्यसमा राखिएन भने त्यति बेला इरर देखाउन सक्छ प्रोसेसिङ हुँदा हुँदा। नर्मली जिरो राख्यो भने त्यो फेल हुँदैन। यो यस्तो धेरै टाइम लाग्ने भयो यसमा है। सो अलिकति पेसेन्स भएर बसौँ। अलिकति ठुलो एरिया भएको कारणले गर्दा यसमा धेरै टाइम लाग्ने भयो कि।
I think यो अलिकति टाइम लाग्ला जस्तो फिल भयो है। सो अब गर्ने चाहिँ त्यसलाई नै हो। यसमा मैले यसलाई क्यान्सल गरिदिएँ होइन। यसको लागि अलिक छिटो गर्नको लागि के गर्छु भने मैले अहिले यसमा अगाडिको जसरी एक्सट्र्याक्ट बाई मार्क्स गर्ने। मैले अहिले के गर्छु भने यो हाम्रो जुन रेड कलरको एरिया छ त्यति एरियाको मात्रै के गर्छु, यसलाई यसमा गर्छु है, स्न्याप गर्छु सुरुमा। त्यति एरियाको मात्रै यो ड्रेनेज नेटवर्कलाई चाहिँ स्न्याप टु फिचर गरेर उसमा चेन्ज गर्छु पहिला। ओके, अब एक्सट्र्याक्ट बाई मार्क्स गरिसकेपछि अब हामीलाई यति एरियाको मात्रै यो के आएको छ, यहाँ यो उस आएको छ होइन, के भन्छ अरे यो ड्रेनेज नेटवर्क। सो त्यसलाई मैले के गर्छु सुरुमा स्न्याप टु फिचर गरेर यसमा हाम्रो यो वर्क फ्लो I think यो उसलाई पनि स्न्याप गर्नुपर्छ होला पहिला, एक्सट्र्याक्ट बाई मार्क्स फ्लो डिरेक्सनलाई पनि। म के गर्छु भने अगेन यो अलिकति छिटो गर्नका लागि यो फ्लो डिरेक्सनलाई पनि हाम्रो जति यो वाटर सेडको बाउन्ड्री छ त्यतिको एरियालाई मात्रै त्यसलाई पहिला क्लिप गर्छु होइन, यसमा पनि फ्लो डिरेक्सनलाई पनि। सो अब मैले त्यति एरियाको लागि स्न्याप टु यो स्ट्रिम टु फिचर गर्नका लागि सुरुमा यसमा हामीले स्ट्रिम अर्डर राख्छौँ, यो फर्स्ट फ्लोवाला जुन यो राखेका छौँ। त्यसभन्दा पछि रास्टर फ्लो डिरेक्सनका लागि अहिले हामीले क्लिक गरेको फ्लो डिरेक्सन राखेर यसलाई ओके गऱ्यो भने होपफुल्ली हाम्रो के भन्छ यो ड्रेनेज नेटवर्क चाहिँ यसमा बन्छ होला सायद। अब छिटो अलिक छिटो हुन्छ एज कम्पेयर टु प्रिभियसको भन्दा। ओके, सो अब एज कम्पेयर टु पहिलाको भन्दा अब यसमा यो अलिकति हाम्रो स्टिम अर्डरहरू छिटो बनेको छ है। सो यसरी अब हामीले स्टिम टु यो राख्न सक्यो। सो अब यसमा चाहिँ के गर्ने भने यो हाम्रो स्टिम अर्डरहरू आएको छ यहाँ, नम्बर अफ स्टिम अर्डरहरू यो हाम्रो एरियामा होइन। सो त्यसभन्दा पछि आर्कजिआइएस टुलमा गएर स्ट्रिम अर्डर भन्ने छ यहाँ, स्ट्रिम अर्डरमा क्लिक गर्ने। स्ट्रिम अर्डर क्लिक गर्नको लागि अब हाम्रो यहाँ स्ट्रिम रास्टर इनपुट अहिले निकालेको यसमा यो एक्सट्र्याक्टवाला स्ट्रिम अर्डरवाला र भ्यालुज राख्ने, यसमा अगेन इनपुट डिरेक्सनवाला राख्ने, यो डिरेक्सनवाला। र अब यसमा यो सेल्टर भनेको छ नि, सो यसमा अब टु हेल्पमा गयो भने यसमा के छ भन्दा डिफ्रेन्ट टाइपको यो मेथडहरू छ यसमा, सेल्टर मेथड सरी यसमा है, यसमा लास्टमा यहाँ यो सेल्टर अप्सन छ। यसमा के गर्छ त भन्दाखेरि अगाडिबाट फर्स्टमा आएको वान, त्यसपछि त्यसमा वान र वान जोडेर टू, टू र टू जोडेर थ्री हुँदै जान्छ। अर्को यो सेरिफ भन्ने छ होइन। सो अर्को धेरै मेथडहरू छ यसमा। सो अब यो मेथडको भनेको यो स्ट्रिम अर्डरलाई काउन्ट गर्ने पोर्सन चाहिँ फरक फरक हुन्छ भन्ने छ। यसमा जुन राख्दा पनि हुन्छ। यसमा मैले अहिले यसलाई ओके गरिदिएँ।
अब हाम्रो यसमा पनि के छ, यो स्ट्रिम अर्डरहरू 1 देखि 4 सम्मको अर्डर बन्यो। सो अब यो अहिले पनि रास्टरमा छ। अब मैले यसलाई के गर्नु पर्यो भने यसलाई पोलिगनमा चेन्ज गर्नु पर्यो यसमा है। सो अब पोलिगनमा चेन्ज गर्नु पर्यो भने अगेन हामी केमा जान्छौँ, यो हाम्रो अगाडिको कन्भर्सनमा जान्छौँ। कन्भर्सनमा फ्रम रास्टरबाट यहाँ हाम्रो के छ, पोली लाइन भन्ने छ अप्सन, त्यसमा गएर यसलाई डबल क्लिक गर्छौँ। डबल क्लिक गरेपछि इनपुटमा हाम्रो अहिले यो एक्सोर स्ट्रिम भन्ने रास्टर राख्छौँ। यसमा भ्यालु चाहिँ राख्ने, अरूमा 0 गरेर ओके गरिदियो भने हाम्रो के हुन्छ, यो रास्टरको स्ट्रिम अर्डर चाहिँ अब हाम्रो केमा जान्छौँ, के सरी रास्टरको चाहिँ भेक्टरमा जान्छ भन्नु खोजेको यसमा है। सो अब हामीले यसलाई अफ गऱ्यो भने यसमा के छ, यो हाम्रो रास्टरको वाला भ्यालु आयो। सो अब यो रास्टरवाला आइसकेपछि यसलाई मैले के गर्छु, राइट क्लिक गर्छु र पर्पोर्टिजमा जान्छु। पर्पोर्टिजमा गएर यसमा अब यसमा यो सिम्बोलोजी ट्याबमा जाने। सिम्बोलोजीमा गइसकेपछि यहाँ क्याटेगोरिजमा जाने। क्याटेगोरिजमा जाने बेलामा अब हाम्रो के छ त भन्दाखेरि यहाँ फिल्ड भ्यालु दिन्छ, अथवा यसलाई गर्नु भने तिमीहरूले यसमा यसको यो एट्रिब्युट टेबल हेऱ्यौ भने यसमा के दिइरहेको हुन्छ, यो सेप फाइल ग्रिड कोड होइन, यो आर्क कोड, यहाँ ग्रिड कोड, यहाँ फ्रम नोड टु नोड होइन, फ्रम नोड कहाँबाट स्टार्ट भयो, कुनमा इन भयो, त्यसको लेन्थ कति छ भनेर दिएको छ प्रत्येकको। सो अब हामीले के गर्ने भन्दाखेरि ग्रिक वर्ड अनुसारको यसको नम्बरिङ सिस्टम गरिदिने। त्यसका लागि पर्पोर्टिजमा जाने, यहाँ पर्पोर्टिजमा। सो पर्पोर्टिजमा गइसकेपछि यो क्याटेगोरिजमा जाने। क्याटेगोरिजमा अब यो एड फिल्ड भ्यालुमा यहाँ ग्रिड नोड भनेर सर्च गर्ने। यसमा अब यो एड अल भ्यालुज गऱ्यो भने के छ, 1 2 3 4 भनेर दियो। अब यसलाई अफ गरेर ओके गऱ्यो भने यसरी हाम्रो के आउँछ, यहाँ डिफ्रेन्ट कलरले जनाएको छ। जस्तो फर इक्जाम्पलका लागि वानका लागि वान कलर भनेको यो एउटा कलर छ होइन, यसमा यो वान भनेको एउटा कलर। अब के गर्न सकिन्छ भने यसको विड्थहरू पनि बढाउन सकिन्छ। जस्तो भने यसलाई 2 राख्ने अथवा यसलाई 1 नै राखे पनि, तर कलरहरू चाहिँ डिफ्रेन्ट, यो ब्लू कलरको भयो, यो चाहिँ अलिकति के छ ग्रिन कलरको भयो होइन। सो तिमी सिमिलरली यो भनेको अलिकति के छ डार्क ब्लू कलरको भयो यो एज कम्पेयर टु अघिको भन्दा। अथवा यसमा हामीले के गर्छौँ 1.5 राख्ने। सो अर्को भनेको अब हाम्रो यो भनेको हाम्रो के छ, यो भनेको हाम्रो जस्तो लास्टकोलाई मैले के राखेँ, रेड कलरकोमा बनाएर राखेँ। यसलाई मैले 2 भयो, यसको लेन्थ भनेको 2 भनेपछि अब यो के बुझ्नु पऱ्यो भने यो 1 भनेको हाम्रो यो वाला भयो सबभन्दा सुरुको स्टार्टिङ, यो दुईवटा 1 1 1 वाला जोडेर 2 बन्यो, त्यसभन्दा पछि यो 2 र 2 जोडेर 3 बन्यो, 3 र 3 जोड्यो भने के हुन्छ, यो अर्को 3 जोड्यो भने के हुन्छ लास्टमा यो वाला 4 वाला बन्छ भन्नु खोजेँ यसमा है। सो अब यो आउटलाइन बाउन्ड्रीको मैले के गरिदिएँ, यसमा कलर ब्ल्याक गरिदिएँ। सो यो वाला अब हाम्रो के भयो, यति एरिया भनेको यो वाला स्ट्रिम वाटरको भयो। सो अब स्ट्रिम वाटरको लागि अब मैले के गरेँ त भन्दाखेरि अब यसलाई हामीले नम्बरिङ गर्नु पर्यो। सो नम्बरिङ गर्नु पर्यो भने यसमा यो स्ट्रिम टु रास्टरमा राइट क्लिक गर्ने, पर्पोर्टिजमा जाने। सो पर्पोर्टिजमा गइसकेपछि यहाँ हाम्रो लेभल भन्ने अप्सन छ। सो लेभलमा जाने, लेभलमा यहाँ इनपुट यहाँ लेभल फिचरलाई पहिला अन गर्ने र अब यसमा आर्क कोडभन्दा ग्रिड कोडवाला भ्यालु गर्ने है। सो अब यो लेबलिङको स्टाइल हामी अर्को उसमा उ गरौँला। अहिलेलाई मैले के गरेँ भन्दाखेरि ब्ल्याक कलरको लेबलिङ स्टाइल दिएँ र ओके गरेँ भने अब हाम्रो यहाँ के हुन्छ, यो 1 भनेको फर्स्टको भयो, यसको पनि 1 आउँछ, यसरी 1 आउँछ, फेरि यहाँ 2 आउँछ होइन। यो अनुसार हाम्रो के हुन्छ, यो स्ट्रिम अर्डरको नेटवर्क भयो। सो यसमा अब जस्तो फर इक्जाम्पल अहिले यसमा यो उसमा 4वटा मात्रै बन्यो, यहाँ 4, यो 4 भनेको के छ भन्दाखेरि यो सबैको अब आएको पानी यसबाट चाहिँ आउट हुने भयो भने चाहिँ सबभन्दा ठुलो रिभरको बन्यो भन्नु खोजेँ यसमा है। सो अब यहाँनिर हाम्रो के छ, यो आउटलेट पोइन्ट छ यसमा, यो हाम्रो आउटलेट पोइन्ट भनेको अब यो ल मैले के यो कलरमा यसलाई कलरलाई मैले यो ग्रिन गरिदिएँ। यो भनेको हाम्रो के छ, आउटलेट पोइन्ट छ। अब यो वाटर भनेको यो पोइन्टबाट के हुन्छ, फ्लो भनेको सबै वाटर, यो भनेको यति एरियाका लागि वाटर सेट बन्यो। सो अब अझै हाम्रो ठुलो बनाउनु पर्यो, जस्तो फर इक्जाम्पल अब ठुल्ठुलो रिभरहरूको छ भने तिनीहरूको कन्डिसनमा के बन्न सक्छ त भन्दाखेरि 7 8 7 सम्म 6 सम्मको यो ग्रिड कोड चाहिँ बन्न सक्छ अथवा स्ट्रिम वाटर बन्न सक्छ भने यसमा है। सो अब हामीले यो एरियाको मात्रै म्याप बनाउनु पर्यो यसरी भने सुरुमा अब हामीले के गर्ने, यही एरियालाई अब हामीले यति एरियाको डिजिटल एलिभेसन मोडल पहिला मार्क्स गर्ने, यसमा एक्सट्रा बाई मार्क्स गरेर यसमा इनपुटमा मैले के राखेँ, यो एक्सट्र्याक्टेड डिइएम राखेँ। सो यसमा मैले वाटर सेटको वाला राखेँ र ओके गरिदिएँ यसमा। ल सो अब यो वाला हाम्रो डिजिटल एलिभेसन मोडल आयो होइन। सो अब डिजिटल एलिभेसन मोडल आइसकेपछि अब हामीले के गर्नु पर्यो, यो एरियालाई छुट्टै अब भनौँ न कलराइज गर्नु पर्यो भने यसको यो यसमा हिजो भने जस्तै आइदर यसमा राइट क्लिक गरेर पर्पज राइट क्लिक सिम्बलमा गए पनि भयो।
सिम्बोलोजीमा। अथवा यसमा गएर यहाँ मैले डिफ्रेन्ट टाइपको कलर दिएँ। ल फर इक्जाम्पलको लागि यो टाइपको कलर दिएँ भने अब हामीले के गर्नु, यो टाइपको कलर बन्यो यसरी होइन, अथवा यसलाई अर्को कलर टाइपको दिउँ ल, यो वाला कलर दिउँ यसमा। सो यस्तो टाइपको कलर बन्यो भने अब हाम्रो के छ, यो भनेको मेन रिभर नेटवर्कहरू भयो, यो भनेको ड्रेनेज नेटवर्कहरू भयो भन्नु खोजेँ यसरी है, यसरी देखाउन सकियो यो। अब यसको मात्रै म्याप बनाउने हो भने अब हामीले के जानु पऱ्यो, यहाँ म्याप लेआउट भ्यू भन्ने छ, लेआउट भ्यूमा जाने। यहाँनिर अब हाम्रो के छ, यो म्याप यसरी यहाँ आयो। अब यसलाई सकेसम्म यो छेउसम्म लाने यसरी चेन्ज गरेर यसरी यसरी र यसरी होइन। सो अब यो हाम्रो के छ, एरियालाई अलिक ठुलो देखाउनु पऱ्यो भने यो एरियालाई के गर्ने, यसलाई जुम टु लेयर गर्ने यसरी। यो अब राम्रो देखियो होइन। सो अब जस्तो खोज्दा अहिले त यहाँ 3D view देखेको छैन। अब मलाई 3D टाइपको पर्सेप्सन चाहियो अथवा भ्यू देखिन चाहियो भने हामीले के गर्ने, यो आर्कजिआइएस टुल बक्समा गएर यहाँ हाम्रो सर्फेस भन्ने छ, यसमा लास्टमा यहाँ सर्फेस भन्ने छ, सर्फेसमा गएर यहाँ हिल सेड बनाउने पहिला हिल सेड। हिल सेडका लागि सुरुमा अहिले हामीले निकालेको यो ड्याम वाला भ्यालुज दिने र अर्को भनेको यसमा अरू भ्यालुलाई एज अ जिरो यतिकै डिफल्ट छोडिदिने, ओके गर्ने। सो ओके गरिसकेपछि अब हाम्रो यो हिल सेड बन्यो। अब हाम्रो के छ, पछाडिको पोर्सन त छेकिएको छ। अब यो हिल सेडको राइट क्लिक अप्सनमा गएर प्रपर्टिजमा के अरे प्रपर्टिजमा गएर यसको यहाँ डिस्प्ले भन्ने अप्सन छ। डिस्प्लेमा यसको ट्रान्सप्यारेन्सी कति राखिदिने त भन्दाखेरि एराउन्ड 70% जति राखिदिने र एप्लाई गर्ने। हेर्ने हेर्दाखेरि के भयो, बल्ल अहिले 3D जस्तो पर्छ त्यति, अथवा 80 राख्न पनि सक्यो हामीले होइन। सो अब आफूलाई कति राख्न मन छ, सकेसम्म के गर्नु पऱ्यो, इलिभेसन राम्रोसँग देखिनु पऱ्यो। अब यो वाला भ्यालु चाहिँ यसरी हामी के राख्यो, यहाँ इलिभेसन भ्यालु राख्यो यसरी। अब अहिलेको कन्डिसनभन्दा अहिले कन्डिसन अलिकति के छ, 3D perception टाइपको देख्यो नि त। सो यो वाला यसरी बनाउने। अब यो बा राखिसकेपछि अब हामीले यसको पुरा फुल म्याप बनाउनु पऱ्यो होइन। सो फुल म्याप बनाउनका लागि अब हामीले यो लेआउट भ्यूमा गयौँ, त्यसभन्दा पछि इन्सर्टमा जाने। इन्सर्टमा गएर अब हाम्रो म्यापको एलिमेन्टहरू के के हुन्छ नि त होइन। सो नर्थ एरो होला, त्यसपछि लिजेन्ड होला, टाइटल होला, त्यो सबै राख्नु पऱ्यो होइन। सो अब स्केल होला, सुरुमा नर्थ एरोको लागि यहाँ नर्थ एरो क्लिक गर्ने। क्लिक गरिसकेपछि अब आफूलाई कुन के भन्छ अरे यो सिम्बल मनपर्छ त्यो सिम्बलको भ्यालु चाहिँ राख्ने। मैले अहिले जस्ट ओन्ली डिफल्ट राखेँ मैले। अब यसलाई सकेसम्म नर्थ टप कर्नरमा राख्ने यसरी, यो वाला हाम्रो यहाँनिर भयो। त्यसभन्दा पछि अगेन हाम्रो यो इन्सर्टमा गएर अब हामीले के राख्ने, स्केल राख्ने, scale bar. So scale bar राख्यो भने अब यसमा पनि के छ, नम्बर अफ भेराइटी अप्सनहरू आउँछ। आफूलाई जुन चुज गर्न मन लाग्छ त्यो वाला भ्यालु चाहिँ चुज गर्ने। यसमा यो राख्यो भने ओके गर्ने। ओके गरिसकेपछि अब हामीले नर्मली के हुन्छ त भन्दाखेरि स्केल राख्नु परेकोमा जस्तो यो 0.75 भन्ने छ नि त। अब हामीले स्केलमा त्यो उसमा त के भन्छ अरे, स्केलमा त अब हामीले नाप्ने जुन स्केल मेजरमेन्ट हुन्छ त्यो स्केलमा 0.75 भनेको त थाहा हुँदैन। त्यही भएर सकेसम्म के राख्ने, यो चाहिँ होल नम्बरमा राख्ने अथवा पोइन्टभन्दा पछाडि भन्दा भन्ने हुन्छ। त्यसका लागि के गर्ने, पहिला यो स्केललाई सिलेक्सन गर्ने। स्केललाई सिलेक्सन पर्पोर्टिजमा जाने। पर्पोर्टिजमा गइसकेपछि अब त्यसको यहाँ हाम्रो के छ, नम्बर अफ डिभिजनहरू कति राख्ने तिनीहरू आउँछ यसमा होइन। सो 3 3 राख्यो भने यसमा यो चेन्ज हुन्छ, यसरी चेन्ज भयो होइन। सो अब त्यसभन्दा पछि अब यो किलोमिटरमा छ, किलोमिटरमा ठिकै छ, अथवा मिटरमा केमा राख्ने, यहाँ न्यू युनिट छ सबैमा आफूले राख्ने। अब यो किलोमिटर पछाडि लेखेको अलिकति लामो भयो नि त। सो नर्मली हामीले के छ, केएम लेख्यो भने बुझिन्छ। सो अब मैले केएम राख्ने यहाँ लेभलमा गएपछि अब यो के भयो, केएममा बदल्यो। सो अगेन हाम्रो के भयो, यहाँ नम्बर अफ ऊ चाहिँ बढी भयो नि त। सो त्यही भएर सकेसम्म यो यिनीहरू चाहिँ घटाउँदै अथवा बढाउने गरे पनि हुन्छ यसमा है। यसमा गऱ्यो भने 3 3 यसरी यो नमिल्यो भने के गर्न सकिन्छ भने हामीले एडजस्ट विथ भन्ने छ, एडजस्ट 2 किलोमिटर छ, यसलाई हामीले 1 किलोमिटर पनि राख्न सक्यो होइन। 1 किलोमिटर चेक गर्ने, अथवा यसमा 3 राख्यो भने कति हुन्छ। यसरी हाम्रो केलाई यसलाई चाहिँ एडजस्ट गर्न सक्यो भन्न खोजेँ यसमा है। 3 4 राख्यो भने यसमा पनि 4 गऱ्यो भने अनि यसमा 4 राख्यो भने कति हुन्छ। हो ल, यसरी चाहिँ बन्यो यो होइन। सो अब यसरी अब हामीले के गर्न सक्यो, यो स्केललाई चाहिँ एडजस्ट गर्न सक्यो। र अब यसको हाइट चाहिँ अब यो लेन्थ चाहिँ यति भयो फेरि होइन। सो अब यसलाई अब किलोमिटरमा राख्नुभन्दा अझ केमा राख्दा जस्तो भने यो एरिया त सानो छ, सो यो किलोमिटरमा भन्दा अझ मिटरमा बढी मोर राम्रो होला। अब यसमा मिटरमा राखेर चेक गर्ने एकचोटि होइन।
त्यसमा याम मात्र लेखे भयो। एप्लाई गर्ने, एप्लाई गर्दाखेरि अब मैले यो एडजस्ट विड्थमा 4 मिटरभन्दा यहाँ 100 मिटर राखेँ, एकचोटि एप्लाई चेक गरेँ होइन। सो यसमा 100 मिटर राखेँ यसरी। अब केमा राख्दा ठिक हुन्छ त्यो अनुसार हामीले के गर्नु पर्यो, चेक गर्नु पऱ्यो भन्नु खोजेँ यसमा है। सो I think यसमा किलोमिटरमै ठिक हुँदो रहेछ भनेपछि केएम 1.5 राख्यो भने सो 3 2.5 राखेर अब यसलाई हामीले के गर्नु पऱ्यो, जसरी यसरी एडजस्ट गरेर राख्नु पऱ्यो। जस्तो फर इक्जाम्पल सकेसम्म यो होल नम्बरमा नराख्ने भन्ने कुरा हुन्छ होइन, के भन्छ पोइन्टमा नराख्ने भन्ने कुरा, होल नम्बरमा राख्ने भन्ने कुरा हुन्छ यसमा होइन। सो अब यसरी आफूले एडजस्ट गर्ने यो वाला भ्यालु होइन। सो यो स्केल राखिसकेपछि अब हामीले के राख्नु, लिजेन्ड राख्नु पऱ्यो। सो लिजेन्डका लागि अब हामीले के गर्नु, इन्सर्टमा जाने, यहाँ लिजेन्ड भन्ने अप्सन छ, लिजेन्डमा जाने। सो लिजेन्डमा अब हामीलाई कुन कुन सेप फाइलहरूको लिजेन्ड चाहियो यो वाला भ्यालु चाहिँ यहाँ राख्यो। जस्तो अब हिलसेटको त चाहिएन, सो हिलसेटमा सिलेक्ट गर्ने, त्यसलाई आउट गर्ने। हामीलाई आउटलेट पोइन्ट चाहियो, रास्टर चाहियो, वाटर सेटको एरिया चाहियो, त्यसमा पछि एक्सट्र्याक्टेड ड्याम चाहियो। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, यसलाई के गर्ने, यसलाई फिनिस गरिदिने। भनेपछि अब हाम्रो यसरी यहाँ आयो होइन। सो अब हामीले यो म्यापलाई सार्नु पऱ्यो भने यसरी यो हातको बनाइ माथि सार्ने यसरी। अब हाम्रो यहाँ के छ त भन्दाखेरि जस्तो अब देख्दाखेरि के भन्दाखेरि यो हाम्रो लिजेन्डको पोर्सनले यो माथिको एरिया पनि के गर्यो, कभर गर्यो। सो त्यसका लागि अब हामीले के गर्नु पऱ्यो भने यो लिजेन्डमा पहिला क्लिक गर्ने, यसमा प्रपर्टिजमा जाने। प्रपर्टिजमा गइसकेपछि अब हामीले के गर्ने, यो आइटम त यहाँ सिलेक्सन भइहाल्यो। अब यो आइटमबाट हामीले जस्तो फर इक्जाम्पलका लागि सकेसम्म होइन, यो भ्यालुजबाट न्यू, यो न्यू नेक्स्ट कोलम गऱ्यो भने यो दुईवटा कोलममा चेन्ज हुन्छ यसरी है। सो अब यहाँ तिमीलाई म देखाइदिन्छु, यहाँ चाहिँ दुईवटा कोलममा चाहिँ चेन्ज भयो होइन। सो अब हामीले के गर्नु पऱ्यो भन्दा आफ्नो एरिया हेरेर कस्तो टाइपको बनाउने डेटा होइन। सो अर्को भनेको अब यिनीहरूलाई सानो एरिया यसरी सानो बनाएर हुन्छ कि होइन, यसरी। सो अब यो वाला भ्यालुज भयो यसमा। अब यसमा जस्तो यो रास्टर टु स्ट्रिम अथवा ग्रिड कोड भनेर देखाइरहेको छ नि, यसलाई चेन्ज गर्नु पऱ्यो भने अब मैले यसलाई के गरेँ, यो सिलेक्सन गरेँ, यहाँ स्टाइलमा गएँ, स्टाइलमा गएर अब यो यहाँ लेयर नेम एन्ड डिस्क्रिप्सन भन्ने छ, यो अनुसार हामीले के गर्नु चेक गर्दै जानु पऱ्यो। अब यहाँ 1 2 3 4 देखाएन होइन। सो अब हामीले 1 2 3 4 पनि देखाउनु पऱ्यो नि त ग्रिड अर्डर भनेर। अब त्यसका लागि लेयर अर्डर विथ डिस्क्रिप्सन भन्ने छ यसमा, अब कुनवाला हुन्छ त्यसमा चाहिँ चेक गरेर यसरी आयो यहाँ। सो त्यसै गरी अब यो हाम्रो डेमको पनि त्यही अनुसार छ होइन। सो डिजिटल एलिभेसन मोडलको पनि स्टाइलमा जाने यहाँ, अनि यो वाला भ्यालु चुज गर्ने, ओके गर्ने, यसमा अप्सन ओके गऱ्यो भने यसरी यहाँ देखियो होइन। सो अब अर्को भनेको अब हामीले यो वाला भ्यालु यसरी युज गर्यो, यो अब यसरी राख्ने। अर्को भनेको यसको पछाडि भनौँ न, यो लिजेन्डको पछाडि अब हामीलाई फ्रेमहरू राख्नु पऱ्यो भने जस्तो यो लेआउट वाला भयो, यो लेआउटले पनि जस्तो यो दुईवटा पोइन्ट बिचको होइन, यो प्रत्येक लेयरको टाइटलको ग्यापहरू मिलाउने काम गर्ने भयो यसमा आफूले गर्ने। त्यसभन्दा पछि अब यो फ्रेममा छ पछाडि अब ब्याकग्राउन्डमा यो राख्ने कि नराख्ने होइन। यसरी अब एक्स वाइ जेड भनेको 3 मिटर भनेको अहिले यदि 0 राख्यो भने यो लाइनहरूसँगै एट्याच भएर आउँछ यो बोर्डर। यदि थ्री राख्यो, एक्स डिरेक्सनतिर 3 राख्यो भने स्लाइटली यो बिचमा थोरै ग्याप भएर आउँछ। त्यसै गरी वाइमा पनि हामीले के राख्नु पऱ्यो, 3 राख्ने। अब ब्याकग्राउन्डमा कस्तो टाइपको कलर राख्ने होइन, कलर राखे पनि भयो नराखे पनि भयो। यसमा पनि कति राख्नु पऱ्यो, 3 राख्नु पऱ्यो, यसमा पनि 3 राख्ने र एप्लाई गरेर ओके गऱ्यो भने यसरी यो स्लाइटली डिस्टेन्स टाढा भएर आयो होइन। यसरी यो वाला अब हाम्रो के भयो, यो लेजेन्ड बनेर आयो। सो अब नर्मल्ली जहिले पनि हामीले यो लेजेन्ड राख्ने बेलामा के थाहा पाउनु पऱ्यो भने सुरुमा पोइन्ट, त्यसपछि लाइन फिचर, त्यसमा चाहिँ पोलिगन र त्यसमा चाहिँ रास्टरको भ्यालु राख्ने। त्यो पहिला के अरे रास्टर पोली त्यसपछि लाइन भनेर मिसम्याच गरेर राख्ने कि अर्डर मिलाउँदाखेरि कसरी राखिन्छ भने सुरुमा पोइन्ट यो, त्यसभन्दा पछि अब हाम्रो यो लाइन पोलिगन, त्यसपछि यो पोलिगन र अर्को भनेको रास्टर भ्यालुलाई राखिन्छ भन्ने भयो है। सो अब हामीले के गर्नु पऱ्यो, यो ग्रिड कोड भनेको के हो थाहा छैन। अब हामीले यहाँ गरेर यसमा डिइएम भनेर राख्यो भने अब यसो ब्राकेटमा यहाँ मिटर भनेर राख्ने हो भने पनि हाम्रो के हुन्छ, यसरी यहाँ भ्यालु चेन्ज हुन्छ। यो वाटर सेट एरिया अथवा वाटर सेट बाउन्ड्री भनेर राखे पनि भयो होइन। यसरी यहाँ BOUNDARY boundary राख्यो भने हाम्रो, अथवा यो वाटर सेट मात्रै राखौँ नि त, सो वाटर सेट भनेर राख्यो भने नत्र एरिया ठाउँ बढी खान्छ। सो अर्को ग्रिड कोडमा हाम्रो के छ, यहाँ स्ट्रिम अर्डर भनेर राख्ने, स्ट्रिम अर्डर राख्यो भने यसरी हाम्रो के छ, यो स्ट्रिम वाटर भनेर आयो, यो आउटलेट पोइन्ट आयो, यो वाला म्याप यसरी बन्यो होइन। जस्तो फर अब यसमा यो बन्यो होइन, ल यसरी बन्यो। सो अब हाम्रो अझ पनि यहाँ के छ, थोरै खाली स्पेस छ, अथवा हामीले अझ अर्को अरू पनि राख्न सकिन्छ यसमा, के अरे यो इलिमेन्टहरू अझै राख्न बाँकी छ भने यसलाई स्लाइडली तल उ गर्ने, यो पेनवाला फिचरले तल राख्न मिल्छ। सो अब त्यसभन्दा पछि हामीले के राख्नु पर्यो, इन्सर्टमा गएर यहाँ अब टेक्स्ट राख्ने, टाइटल भन्ने छ होइन। सो अब टाइटलका लागि के राख्ने, अथवा यदि रिभरको नाम थाहा छ अथवा कुनै हामीले रिभरको वाटर सेड निकाल्दैछ भने नि, जस्तो फर इक्जाम्पलका लागि ल मानौँ त्रिशुली रिभर वाटर सेड एरिया अथवा त्रिशुली रिभर भनेर राख्न सक्यो। अहिले जस्ट मैले के राखेँ, यसलाई वाटर सेड बाउन्ड्री भनेर राखेँ। अब हामीलाई कुन रिभरको भनेर थाहा छैन, सो त्यसका लागि अब यो राखेँ यहाँनिर। अब सकेसम्म यसलाई बिचमा राख्ने। अब यसको साइजहरू बढाउनु पऱ्यो भने यसमा राइट क्लिक गर्ने, पर्पोर्टिजमा जाने। पर्पोर्टिज गइसकेपछि अब यसमा यो साइज, यो यसमा यो चेन्ज सिम्बलमा गएर गर्ने, फेरि चेन्ज सिम्बलमा गएर गर्ने, यसबाट यो बोल्डमा राख्ने अथवा साइज कति ठुलो सानो कति राख्ने हो यो अनुसार यहाँ राख्न सकियो। यो अनुसार यहाँ कलर पनि चेन्ज गर्न सकिन्छ होइन। सो त्यो कलर चेन्ज गरेर ओके गऱ्यो भने यहाँ कलर चेन्ज भयो यसरी। सो त्यसभन्दा पछि अब हामीले अरू इन्सर्ट फिचरमा गएर अब यो जस्तो फर इक्जाम्पलका लागि डाइनामिक फिचर भन्ने छ होइन, अहिलेको टाइम डेट अथवा अब यो युजर नेम कुन हो, कसले बनाएको हो त्यो राख्नु पर्यो भने यो डाइनामिक पेज उसमा गएर फिचरमा गएर राख्ने। अब अर्को हाम्रो मेन यसमा छुटेको भनेको नर्मल्ली अब यो वाला के भन्छ अरे एब्सोल्युट इमेज के भन्छ अरे यो स्केल भन्छ होइन। सो एब्सोल्युट स्केल बाई छुटेको छ यसमा। सो अब यो वाला हामीले के राख्न सक्यो भन्नु खोजेको यसमा है। यसरी अब कुनमा राख्ने, जस्तो फर इक्जाम्पल यो राख्दाखेरि अब हाम्रो यहाँ आयो स्केल। अब यसको पनि साइज हामीले बढाउँदा यसको प्रपर्टिजमा जाने र प्रपर्टिजमा गइसकेपछि यसको साइजमा चाहिँ अलिकति 18 गर्ने, सकेसम्म 12 राख्दा पनि भयो होइन। सो अब यसमा राखेर यसको माथि राख्ने। अब नर्मली के हुन्छ त भन्दाखेरि यो स्केल राख्ने बेलामा पनि सकेसम्म पछाडि 0 0 राख्ने। अब यो 0 0 चेन्ज गर्नका लागि यसमा कहाँनिर जानु पर्यो भने हाम्रो यहाँनिर देखाइरहेको छ यहाँ होइन, यसमा यो यहाँनिर देखाएको छ यहाँ स्केल होइन। सो अब यसलाई चेन्ज गर्यो भने सो यहाँ 133 भन्दा 0 0 0 राख्ने, ओके गर्यो भने स्लाइटली अब हाम्रो के बन्यो यहाँ यो स्केल चाहिँ बन्यो यसमा है। सो अब सकेसम्म यसको साइजलाई थोरै सानो गर्ने, अझै यसरी राख्न सक्यो। यो वाला हाम्रो ग्राफिकल स्केल भयो। यो वाला अब हाम्रो के भन्छ यो वाटरसेडको बाउन्ड्री बन्यो होइन। सो यो बनिसकेपछि अब हामीले अरू फिचरहरू पनि एड गर्न सक्यो यसमा होइन। जस्तो फर इक्जाम्पलका लागि अब यो लिजेन्ड राख्यौँ, अब त यो एरियाको कुनै पिक्चरहरू छ भने, जस्तो हामीले फोटो क्याप्चर गरेको पिक्चरहरू छ भने त्यो पिक्चरलाई इन्सर्ट गरेर यसबाट लाइन क्याप्चर, यसमा लाइन राखेर यो एरियाको पिक्चर हो भनेर देखाउन पनि सकियो। अर्को भनेको यसरी डाइनामिक पिक्चर यो इमेजहरू पनि राख्न सकियो, के भन्छ अरे टेक्स्टहरू पनि राख्न सक्यो है। यो अर्को जस्तो फर इक्जाम्पल अब कुनै टेक्स्ट एड गर्नु पऱ्यो भने एड टेक्स्ट जाने, अथवा जस्तो यहाँ हामीलाई यो यहाँ एड टेक्स्ट भन्ने अप्सन आएको छ यहाँ होइन। अब यो रिभरको नाम थाहा छ भने मैले के राख्नु पऱ्यो, यो रिभरको नाम यसरी लेखेर यहाँ देखाउन पनि सक्छु। अहिले त थाहा छैन, त्यही भएर अब मैले अहिले राखिनँ यसमा। सो अब हामीले यो म्यापलाई एक्सपोर्ट गर्नु पऱ्यो अब भने यसमा। सो अब यसलाई एक्सपोर्ट गर्नु पऱ्यो भने मैले के गर्छु त भने यहाँ फाइलमा जाने, फाइलमा गएपछि एक्सपोर्ट म्याप भन्ने अप्सन छ, एक्सपोर्ट म्यापमा जाने यसमा है। अब यो एक्सपोर्ट म्यापमा गइसकेपछि मैले यसमा के यो बागमतीभित्र राखेँ, यसमा वाटर सेड भनेर राखेँ है, वाटर सेड। अब यसमा के हो, पिएस सकेसम्म अथवा पिएसमा डिफ्रेन्ट टाइपको फर्मेट छ होइन। यो के अरे PDF format, JPG, PNG, T format, सब जी फर्मेटमा। अब जेमा आफूलाई चाहिने सकेसम्म के भन्छ पिएनजी फर्मेटमा गर्ने अथवा पिडिएफ फर्मेटमा गर्ने। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसको जुन क्वालिटी हुन्छ त्यो लस हुने चान्सेस चाहिँ कम हुन्छ यसमा है। सो अब यो सकेसम्म जति डिपिआई बढिरहेको त्यति नै हाम्रो के हुन्छ हाई क्वालिटीको हुन्छ। अहिले नर्मली 300 डिपिआई राख्दा ठिकै हुन्छ। र यसमा के हुन्छ त्यसपछि सेभ गर्ने, सेभ गरिसकेपछि अब यहाँ एक्सपोर्ट म्याप भनेर देखाउँछ यहाँ। यहाँ एक्सपोर्ट म्याप भनेर देखायो। सो अब हामीले एक्सपोर्ट म्याप हेर्ने हो भने यसमा बागमतीमा यहाँ वाटर सेड भनेर के छ पिएनजी फर्मेटमा देखिरहेको छ यो इमेज। सो अब हामीले के देखेको यसरी यो इमेज चाहिँ वाटर सेड फर्मेटमा भनौँ न म्याप चाहिँ यसरी के गर्न सक्यो, एक्सट्र्याक्ट गर्न सक्यो है यसरी। यो भनेको हाम्रो के भयो वाटर सेड भन्ने। अब यो 1 2 यसरी देखाइरहेको छ, यहाँ कलर पनि छ। अब यसले के के जनाउँछ भनेर अलरेडी हाम्रो के हुन्छ हेर्ने मान्छेले चाहिँ यो म्याप हेर्ने मान्छेले बुझिहाल्छ भन्नु खोजेको यसमा है। यो वाला एउटा भयो हाम्रो वाटर सेड डेलिनेसनको। सो अब अर्कोका लागि अब हामीले अर्को सर्फेस एनालाइसिस गर्नु पऱ्यो यहाँ। त्यसका लागि अब हाम्रो के छ यहाँ सर्फेसमा सो पनि के अरे स्लोपहरू बनाउनु पऱ्यो होइन, हिलसेटहरू बनाउनु पऱ्यो, कन्टुरहरू बनाउनु पऱ्यो अथवा भनौँ न कर्वेचरहरू बनाउनु पऱ्यो, कटफिटहरू बनाउनु पऱ्यो भने अब हामीले के गर्छौँ, यो सर्फेस भन्ने यो स्पेसियल एनालाइसिस टुलभित्रको यहाँ सर्फेस भन्ने छ, त्यो सर्फेसमा जान्छौँ। सुरुमा अब हामीले यहाँ स्लोप भन्ने छ, स्लोपमा डबल क्लिक गर्ने। स्लोपमा क्लिक गरिसकेपछि यसमा इनपुट रास्टरमा हाम्रो के गर्ने भने अहिले मैले सानोवाला अघि एक्सट्रा गरेकोवाला यहाँ डेम दिएँ, एक्सट्राक्टेडवाला डेम। सो अब यसमा पनि अब हामीले के गर्ने, योलाई अब आफ्नो एरियामा भनौँ न उसमा राख्न सक्यौँ स्लोप भनेर। त्यसभन्दा पछि अब स्लोप मेजरमेन्ट पनि दुईवटा छ, एउटा भनेको डिग्रीमा छ, डिग्री भनेको 0देखि 90सम्म हुन्छ, पर्सेन्टेज भनेको 0देखि के भन्छ 100%सम्मको हुन्छ। अब नर्मली अब हामीलाई यो पर्सेन्टेजको वाला inclination of the slope in ग्रेडियन्टको लागि अलिकति बढी युज हुन्छ एज कम्पेयर टु the यो डिग्री भन्दा। सो अब हामीले त्यति धेरै नजानेको डिग्रीबाट राख्दाखेरिको राम्रो भयो। अब यहाँ मेथड पनि छ अगाडिको, अस्ति भने जस्तो हिजो भने जस्तै जियोडेसिक र प्लानर मेथड भन्ने छ। सो अब त्यसमा युज गरेँ। अब यो जेड फ्याक्टरकोमा अप्सनल छ, केही पनि राख्नु परेन र ओके गरिदिनु। ओके गरिसकेपछि अब हामीले के भन्छ यो स्लोप चाहिँ बन्छ भन्नु खोजेँ यसमा है। अब यो एरियामा हाम्रो यो स्लोप बनेको छ यसमा। सो यो एरियामा कति रहेछ भन्दाखेरि 0देखि 76 मिटरसम्मको स्लोपहरू रहेछ हाइएस्ट। अब यसलाई अब हामीले चाहिँ यो 5वटा क्लासमा बनेको छ होइन। अब यसलाई पनि अब हामीले 5वटा क्लासमा 6वटा क्लासमा क्याटेगोराइज गर्नु पऱ्यो भने यसको पनि प्रपर्टिजमा जाने, त्यसपछि सिम्बलमा जाने। सिम्बलमा अहिले 9वटा क्लासमा छ। अब 9वटा क्लासलाई मैले के गर्छु, 5वटा क्लासमा यसलाई डेली उ गर्छु र अर्को क्लासिफाई गर्ने। यहाँ क्लासिफाई गरेपछि यहाँ अब डिफ्रेन्ट मेथडहरू छ होइन, इक्वल इन्टरभल, यो डिफाइन इन्टरभल अब आफूले राख्ने, क्वार्टाइलमा राख्ने कि नेचुरल ब्रेकमा राख्ने कि भन्ने छ यसमा। अर्को भनेको यहाँ आफैले कति कतिसम्मको रेन्जमा राख्ने भनेर एडिट पनि गर्न मिल्छ आफैले है, यहाँ एडिट गरेर राख्न पनि मिल्छ। जस्तो अब यो हाम्रो पोइन्ट पछाडि यति त राख्ने झ्याउ हुन्छ, सो त्यही भएर मैले के गर्छु भने यसमा 0देखि 18सम्मको एउटा, जस्तो ल माने 0देखि 15सम्मको, 15देखि 30सम्मको होइन, सो 15देखि 30सम्मको, 30देखि अब यो हाम्रो 45सम्मको एउटा राख्छु, 45सम्मको, अनि 45देखि हाम्रो 55सम्मको एउटा र 55भन्दा बढीको एउटा राखेँ मैले यसरी होइन, सो 76 राखेँ ल, अथवा मलाई यसलाई 77 भनेर राखेँ, यसमा ओके राखेँ। अब यो ओके गर्ने र यसपछि अब हाम्रो यो अगाडिको भ्यालु, अब यो त के छ यहाँ 15.00 समथिङ आयो नि त। सो अब यो हाम्रो 0.00लाई रिमुभ गर्नका लागि के गर्ने, यो लेभलमा यो रिभर्स स्टोरिङ के भन्छ यो के अरे फर्मेट लेभल भन्ने त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ न्युमेरिक सिग्निफिकेन्ट डिजाइन भने यहाँ 10वटा देखाएको छ। अब 10वटा नगरेर जस्ट मैले हामीले 3 4 5वटा जति भनौँ न, ल 4वटा जति गर्ने, 4वटा जति ओके गर्ने, 4वटा पोइन्टमा चाहिँ देखियो, यसरी देखिन्छ है। सो यो अब गर्दाखेरि अलिकति राम्रो देखिन्छ एज कम्पेयर अरूको भन्दा होइन। सो अब त्यो अनुसार अब हामीले यहाँ कलर पनि चेन्ज गर्न मिल्यो, अगाडि जस्तै कस्तो राख्ने त नि स्लोपको कलर, सो स्लोपको कलर चेन्ज गर्न मिल्यो, डिफ्रेन्ट टाइपको कलर होइन। यो वाला अब आफूलाई कस्तो टाइपको मनपर्छ त्यो कलर यसरी राख्न सक्यो यहाँ यसरी। सो अब मैले ओके एप्लाई गरेँ र ओके गरेँ भने यसरी हाम्रो के छ, अब यो ब्लू कलर भनेको 0देखि 15 डिग्रीसम्मको, अलिकति ग्रिन भनेको 15देखि 30सम्मको। सो त्यसभन्दा यो कलर यसरी चेन्ज हुँदै गयो यो वाला होइन। सो यो भनेको अब हाम्रो स्लोपको आयो। सो तिमी सिमिलरली अब हामीले के गर्ने, एस्पेक्ट गर्नु पऱ्यो भने एस्पेक्टमा जाने। अब यो भनेको के हो भन्दाखेरि हाम्रो हिलको अथवा भनौँ न के अरे हिलको फर्मेसन अथवा माउन्टेनको फेसिङ कतातिर छ त्यसको भ्यालु भनेको हाम्रो के छ एस्पेक्टले दिने हो, अथवा नर्थतिर छ कि साउथ फेसिङ छ कि नर्थ फेसिङ छ कि साउथ इस्ट फेसिङ छ कि, त्यो फेसिङको भ्यालु भनेको हाम्रो के छ त्यो हिलको अथवा माउन्टेनको फेसिङको भ्यालु भनेको स्लोपले दिने हो। त्यो स्लोपको लागि सुरुमा अब हामीले यसमा पनि के राख्ने, ड्यामको भ्यालु राख्ने। अब यसमा यो उसमा एस्पेक्ट भनेर राख्ने, एस्पेक्ट भनेर। सो यसमा सेभ गर्ने, सेभ गरिसकेपछि अब ओके गरिदिने। यो भनेको अब हाम्रो के दियो यहाँ, सो यो के भन्छ अरे जुन ग्रे कलरको छ त्यो ग्रे कलर भनेको हाम्रो फ्ल्याट टेराइन भयो होइन, त्यसमा कुनै पनि स्लोप छैन भन्नाले फ्ल्याट भयो। त्यसभन्दा पछि अब यो रेड कलर भनेको नर्थ फेसिङवाला स्लोप रहेछ, यहाँ नर्थ फेसिङवाला हिल रहेछ यो रेड कलर भनेको। अलिकति यो ओरेन्ज टाइपको कलर भनेको नर्थ इस्ट फेसिङवाला भयो होइन। यो फेसिङको कलर अथवा हिलको फेसिङको कलर भनेको हाम्रो के दिन्छ, यो एस्पेक्टले दिन्छ भन्नु खोजेको यसरी है। सो अब यो पनि अब हाम्रो के छ म्याप, यसरी म्याप पनि बनाउन सक्यो यसमा। सो अर्को भनेको अब सिमिलरली हामीले के गर्नु पर्यो, यसमा आर्कजिआइएस टुल बक्समा गएर कन्ट्रोल यो के अरे कन्ट्रोल भन्दा यो कर्वेचरको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। कर्वेचरको भ्यालु फाइन्ड आउट गरिसकेपछि अब हामीले के गर्ने, यो इनपुटमा जाने। इनपुटमा अब हामीले अगाडि सिमिलरली टु the एक्सट्र्याक्टमा जाने। अब यसमा पनि हाम्रो के राख्ने, कर्वेचर भनेर राख्ने, कर्वेचर सेभ गर्ने। सेभ गरिसकेपछि ओके गर्ने यसमा। सो ओके गरिसकेपछि यहाँ हाम्रो के छ, कर्वेचरको भ्यालु यसरी दिन्छ भन्नु खोज्छ यसमा है। सो अब यसमा कर्वेचर पनि हाम्रो के छ, दुईवटा टाइपको हुन्छ है। सो एउटा भनेको प्लेन कर्वेचर र अर्को भनेको प्रोफाइल कर्वेचर। त्यो प्लेन र प्रोफाइल कर्वेचरमा के हुन्छ त भन्दाखेरि जस्तो यो जुनको त्यसको यो सर्फेसको स्लोपहरू हुन्छ नि, त्यो कर्वेचर जस्तो फर इक्जाम्पल कन्केभ कन्भेक्सवाला स्लोपहरू हुन्छ नि, त्यो चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ दुईटामा भन्नु खोजेको यसमा है। जस्तो फर इक्जाम्पलका लागि यसमा यो यसमा गयो भने यहाँ यो प्लेन कर्वेचर र प्रोफाइल कर्वेचर भनेको छ। अब प्रोफाइल कर्वेचरमा के हुन्छ, कन्केभ र कन्भेक्स सर्फेस भनौँ, रन अफ फ्लो एउटा टाइपको हुन्छ। अर्को भनेको उसमा चाहिँ जस्तो यसको हेल्पमा गयो भने प्रोफाइल कर्वेचरमा कन्केभ र कन्भेक्स सर्फेस हुन्छ, त्यसमा चाहिँ अलिकति यो प्रोफाइलमा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्नु खोजेको यसमा। यहाँ चाहिँ फिगर चाहिँ देखाएको रहन्छ होइन। सो अब यो वाला जस्तो यो यहाँ कसरी वर्किङ गर्छ भन्ने फिगरहरू देखाएको छ यसमा। यो स्लोपहरूमा के हुन्छ त भन्दा त्यसको फेसिङमा मात्रै, अरू चाहिँ सेम नै हुन्छ भन्नु खोजेको यसमा है, प्रोफाइल र प्लेन कर्वेचरमा। अब हामीले यसरी कर्वेचरहरू बनाउन सकियो। अब यो कर्वेचरमा जस्तो for example concave convex area कुन कुन छ, त्यो एरिया अनुसार वाटरको फ्लो हुने चान्सेस कतिमा बढी हुन्छ के हुन्छ भन्ने कुरा इन्फर्मेसन दियो। सो अर्को भनेको अब हामीले यसमा यो स्लोप भयो, अर्को भिजिबिलिटी एनालाइसिस अथवा भ्युसेड एनालाइसिस पनि गर्न सक्यो हामीले। अर्को भनेको जस्तो फर इक्जाम्पल कुनै एरियाको बारेमा होइन, यो कटफिल एरिया पनि गर्न सकियो यसमा। सो कटफिल एरियामा के गर्नुपर्छ भन्दाखेरि हामीलाई पहिलाको राष्ट्र र अब पछि बनाउने राष्ट्र कस्तो हो, त्यो दुईवटा राष्ट्र चाहियो भने अब हामीले के गर्नु पर्यो, पहिला त्यसलाई के भन्छ अरे त्यो दुईवटा राष्ट्र राख्यो भने अनि कुन ठाउँमा कट गर्ने कुन ठाउँमा फिल गर्ने भनेको इन्फर्मेसन चाहिँ दिन्छ भन्नु खोज्यो यसमा है। सो अब यो वाला यसरी हामीले यो राष्ट्रको जुन यो एनालाइसिस छ, सर्फेस एनालाइसिसबाट स्लोप एस्पेक्ट होइन, त्यसभन्दा पछि अनि यो हिल सेडहरू कट के अरे यो निकाल्न सकियो। अर्को भनेको हाइड्रोलोजी टुलहरूबाट हामीले वाटर सेडको एरियाहरू डेलिनेट गर्न सकियो। अब जस्तो फ्लो डिरेक्सनको म्यापहरू होइन, त्यो फ्लो डिस्टेन्स कति छ अनि त्यो प्रत्येक त्यो फ्लो लेन्थहरू पनि कति छ भने यहाँबाट हामीले के गर्न सक्यो, प्रत्येक जस्तो फ्लो लेन्थ क्यालकुलेट गर्नु पऱ्यो भने यसमा फ्लो डिरेक्सन राख्ने, फ्लो डिरेक्सनको भ्यालु राख्ने, त्यसभन्दा पछि आउटपुट राष्ट्र सेभ गर्ने, अब कुन डाउन स्ट्रिमको भ्यालु राख्ने, प्रत्येक फ्लोको लेन्थ कति छ होइन, कति लेन्थसम्म एउटा सानो फ्लो हुँदो रहेछ अथवा फर्स्ट अर्डर सेकेन्ड अर्डरको कहाँसम्म गर्दो रहेछ भनेर यसको इन्फर्मेसन दिन्छ। त्यसै गरी अब हाम्रो यो स्ट्रिमको अर्डरको लेन्थहरू दिन्छ होइन। सो जस्तो फर इक्जाम्पलका लागि अब मलाई वाटर सेडको एरिया क्यालकुलेसन गर्नु पऱ्यो भने मैले के गर्छु त भन्दाखेरि अगाडि हाम्रो जुन यो वाटर सेड छ त्यो वाटर सेडको यसमा उसमा गएर के भन्छ अरे एट्रिब्युट टेबलमा गएर सुरुमा यसको हाम्रो के गर्छौँ, एड फिल्ड गरेर एरिया भनेर गर्छु, यसमा डबलमा राख्ने, ओके गर्ने। ओके गरिसकेपछि अब हाम्रो यसमा के गर्ने भने राइट क्लिक गरेर क्यालकुलेट जोमेट्री भन्ने छ। सो क्यालकुलेट जोमेट्रीमा हाम्रो एरिया भन्ने अप्सन आइरहेको छ, स्क्वायर मिटर अथवा स्क्वायर किलोमिटरमा केमा छ त्यसमा अब हामीलाई कतिमा चाहिने हो त्यो युनिट सेलेक्सन गर्ने र ओके गऱ्यो भने यहाँ 318 स्क्वायर किलोमिटर आएको रहेछ। अब यो हाम्रो एरियाको जुन के अरे वाटर सेडको जुन बाउन्ड्री छ त्यसको एरिया भनेको 318 पोइन्ट समथिङ किलोमिटर रहेछ भनेर यसरी हामीले के गर्न सक्यो, क्यालकुलेट गर्न सक्यो भन्नु खोजेको यसमा है। सो ओके, सो अब यो यति नै भयो यसमा आजको लागि। सो अब हामीले अर्को भनेको भोलिको लागि सेसनमा हामीले के गर्छौँ, म डाटा पनि पठाइदिन्छु। अब हामीसँग भएको जुन टोपोग्राफी म्यापहरू छ त्यसलाई डिजिटाइज के अरे जियो रेफरेन्स कसरी गर्ने र डिजिटाइज कसरी गर्ने र त्यसबाट अब हामीले राष्ट्र जस्तो कन्टुरको डेटा छ होइन अथवा स्पोट हाइटको इलिभेसनको डेटा छ भने त्यसलाई हामीले इन्टरपोलेट गरेर कसरी यो डिजिटल इलिभेसनहरू मोडल बनाउने भन्ने कुराको इन्फर्मेसन भोलिको क्लासमा गरिन्छ भन्नु यसमा है। सो आजको सेसनमा कसैलाई के कन्फ्युजन छ भने प्लिज भन्नु होला है। ओके, कसैलाई के कन्फ्युजन छ?
ओके, छैन भने ल आजको लागि यति नै। सो हामी भोलिको सेसनमा फेरि भेटौँ है।